तपाईहरुले आफ्नो मार्च सफल बनाउनु भयो भन्ने मैले विश्वास लिएको छु। सङ्ख्या भने पुगेको छैन, तर यो एउटा नयाँ सिरिजको स्टार्टिङ हो। नयाँ सिरिजको स्टार्टिङ भएको हुनाले स्टार्टिङ थोरैबाट हुन्छ, अलिक कम गतिबाट हुन्छ। प्लेन उड्नभन्दा अगाडि बिस्तारोबाट गति लिँदै दौड्दै गएर अनि धेरै गतिमा गएपछि उड्छ। गाडी स्टार्ट गरेर बिस्तारै चल्दै जान्छ र अनि धेरै गतिमा पुग्छ। जेसुकै पनि स्टार्टिङ यस्तै यस्तै हुन्छ। मैले यसलाई एउटा रहर लाग्दो स्टार्टिङको रूपमा लिएको छु। यो स्टार्टिङ किन भनेको भने अहिले अलिकति नयाँ खालको परिस्थिति देखाउन खोजेका छन् केहीले। त्यो अब देशमा प्रगतिशील शक्तिहरू, जनताहरू निदाएर बसेका छन्। यही निदाएका बेला धेरै उपद्रव गर्न सकिन्छ भन्ने केहीले सोचेका छन् र देशलाई प्रतिगमनतर्फ फर्काउने पनि कतिले सपना देखेका छन्। आफ्ना उद्देश्यका लागि कतिपयले उल्काइदिएका छन्, आफ्नो उद्देश्य पुरा गर्नका लागि, आफ्नो स्वार्थ पुरा गर्नका लागि कतिपयले उल्काइदिएका छन्। कोही उल्किएर गमक्क परेर हिँडिहाल्छ। युवाहरूले यस्ता कुराहरू त्यस्ता कुराहरू जुन भइराखेका छन् त्यस्ता कुराहरूलाई हतोत्साही पार्नुपर्दछ। युवाहरूले बताउनु पर्दछ, हामीले पाएको अधिकार कसैबाट बकस पाएको होइन, बलिदान दिएर सङ्घर्ष गरेर लडेर लिएको अधिकार हो। यो अधिकार खोस्ने कसैको तागत छैन भन्ने कुरा हामीले बताउन सक्नुपर्छ। हामी त्यो कुरा बताउन सक्षम छौँ। खास गरी युवाहरूले त्यो कुरा बताउन सक्नुपर्छ। युवा सङ्घ कत्रो छ, युवा सङ्घ कत्रो आकारको छ, कत्रो साइजको छ, कति फैलावट छ, कति युवा सङ्घसँग ताकत छ भन्ने कुरा अहिलेसम्म मानिसहरूले आकलन गरेका छैनन् होला। तर 47 सालपछि, 47 सालको परिवर्तनमा युवा सङ्घ गठन भइसकेका थिएन। त्यसभन्दा पछिका हरेक कुराहरूमा 47 सालको संविधान निर्माणदेखि लिएर त्यस यताका सम्पूर्ण कुराहरूमा युवा सङ्घ नेपालको, पहिले हामी प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भन्थ्यौँ, त्यही नाम राखे भए पनि हुन्थ्यो। कसले के के लहरमा नाम फेर्दै फेर्दै लगे, त्यो बेग्लै कुरा छ। प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ ठिकै थियो। जे होस्, आज युवा सङ्घ नेपाल छ, उही कुरा हो। यो डेमोक्रेटिक छ, यो नेसनालिस्ट छ, यो प्याट्रियोटिक छ, यो नेसन वाइड छ, यो प्रोग्रेसिभ छ, यो पिपल्स ओरिएन्टेड छ। यही कुरा पहिले त्यस नाममा पनि झल्किन्थ्यो, अहिले यस नामले पुरा नझल्काए पनि कामले झल्काउनु परेको छ र त्यो झल्किन्छ। तपाईहरूका अगाडि महेश बस्नेतले बोलिसक्नुहोस्। मैले धेरै बोलिरहनु पर्ने जस्तो लाग्दैन, महेशले बोलिसक्नु। मैले धेरै बोलिरहनु पर्ला जस्तो लाग्दैन, महासचिव कमरेड शङ्कर पोखरेलले बोलिसक्नुहोस्। र म त अति व्यस्त भएको हुनाले अलिकति खाना पनि खाइहालौँ भन्ने लोभ पनि लाग्यो।
खाना खानतिर अल्मलिएको थिएँ, फेरि आउनै पर्छ भनेपछि यसो अभिवादन गर्न आएको। आज म भाषण गर्दिनँ, तपाईँहरूको यो क्रियाकलापलाई धन्यवाद भन्छु, स्वागत भन्छु, धन्यवाद भन्छु, बधाई भन्छु, शुभकामना भन्छु। यो एउटा राम्रो स्टार्टिङ हो, राम्रो बिगिनिङ हो। यस शक्तिलाई तपाईँहरू को को भोलिन्टियर हो भन्ने कुरा नाम लेखिएको हुनुपर्दछ, तपाईँहरूका टेलिफोन नम्बर हुनुपर्दछ र अरू कुरा कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा उहाँहरूले जान्नुहुन्छ, लिडरसिपले जान्नुहुन्छ। त्यसअनुसार व्यवस्थित खालको युवा सङ्घको भोलिन्टियर टिम। हिजो हामीले युथ फोर्स भनेका थियौँ, युथ फोर्स जस्तै, तर अब त्यही नाम भनिरहनु पर्ने केही आवश्यकता छैन। भोलिन्टियर्स टिम भनौँ ठिक छ, तर यो पर्मानेन्ट भोलिन्टियर्स टिम र यो जलगैँडा होइन, यो एउटा पाटे बाघ जस्तो हो, चुपा लागेर बस्न पनि आउँछ। देशलाई अप्ठ्यारोमा पार्न कसैले खोज्यो भने बाघे झप्पो दिन पनि आउँछ। यो त्यस्तो एउटा पर्मानेन्ट अर्गनाइजेसन। यो कुनै सैनिक सङ्गठन होइन, नागरिक सङ्गठन हो। यो सशस्त्र सङ्गठन होइन, निशस्त्र सङ्गठन हो। तर यो यस्तो सङ्गठन हो, सबै खालका प्रतिगामी सङ्गठित शक्तिहरूलाई पराजित गर्न सक्दछ। त्यस प्रकारको शक्ति हो। यससँग कोही टाउको जुदाउन आयो भने ठुलो भ्रमका साथ आउँछ, टाउको जुधेपछि थाहा पाउँछ ठुलो भ्रममा परिएछ। एउटा दरबार सरबारमै हुर्किएको केही केटाकेटी होला, भेडा देखेको रहन्छ, भेडा कस्तो हुन्छ थाहा पाएको रहन्छ, अनि भेडा भेटेपछि सिङ यसो फर्किया हुन्छ, मजा लागेछ उसलाई, टाउकामा यसो प्याट्ट प्याट्ट पारेर मसँग लड्छस् भनेछ त्यो केटाले। भेडाले लड्छु भने हो कि लड्दिनँ भने थाहै भएन, लड्छस् भने भनेर फेरि टाउका हान्यो, फेरि भेडा ल आइज भनेपछि भेडा अलिकति पछि सरेछ। तँलाई थाहा भयो होइन त कतिको ब्याक सरिस् त। अनि फेरि आइज भन्दो रहेछ, यसो गरेपछि भेडा अझ पछाडि सरेछ, फेरि यसो गरेछ केटाले, भेडो अझ पछाडि सर्यो, एकछिन यसो गरेर बसेपछि कुदेर आएर भेडाले ड्याममा दिँदाखेरि त बच्छ। युवा सङ्घले सिंह उता फर्कायो भन्ने भ्रम कसैलाई नपरोस्। युवा सङ्घ चुपचाप छ, पछाडि यसो पछाडि पाइला सारेको छ भन्ने भ्रम कसैलाई नपरोस्। युवा सङ्घले पऱ्यो भने उता फर्केका सिंहको मुडुला टाउकाले हान्दा 3 बलड्याङ होइन 7 बलड्याङ खुवाइदिन्छ। हामीलाई शान्ति चाहिरहेछ, देशमा हामी शान्ति चाहन्छौँ, दिनै पिछेका उपद्रव होइन। अनेक प्रकारका शक्तिहरू छन्। सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त, अब कहाँ पार्लियामेन्टमा जवाब दिने, त्यो कुरा थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त। यसमा पनि फेरि मोर्चाबन्दी बुवा को को भन्नुहुन्छ उहाँहरूले, त्यो त्यो कर्मचारी के के भनेर चलाउनु हुन्छ त्यसै चलिदिने कर्मचारी राख्नुपर्ने, सरकारलाई असहयोग गर्ने, नटेर्ने, देशलाई अप्ठ्यारोमा पार्ने, को को छन् त्यस्तो राखिदिनु पर्ने, अनुशासनहीनता, अराजकता, राष्ट्रिय घाटा सबै सहनु पर्ने र उहाँहरू के के नै इस्यु पायौँ भनेर बोकेर हिँड्ने। यो हामीले बुझेका छौँ। उहाँहरू देशलाई एक पाइलो अगाडि बढ्न नदिन चाहनुहुन्छ, कानुन पास नदिन कोसिस गरिरहनु भएको छ, त्यसका निम्ति एउटा बहाना संसद अवरुद्ध गर्ने। सबैलाई थाहा छ 18 गते भित्र अध्यादेशहरूलाई विस्थापन गर्ने प्रतिस्थापन विधेयकहरू पारित भएनन् भने कानुन बन्दैन, कानुनको रूपमा रहँदैन, फेरि अर्को विधेयकको रूपमा जानु पर्ला। त्यो कुरा बुझेर काम हुन नदिनका लागि, विधेयक प्रस्तुत पास हुन नदिनका लागि यो सब खेल भइरहेको हामीले बुझेका छौँ। सुकुम्बासी समस्या समाधान हुन नदिनका लागि, किसानका समस्या समाधान हुन नदिनका लागि, अरूका समस्या समाधान नहुन दिनका लागि सबै यो कामहरू उहाँहरू गरिरहनु भएको छ, हामीले बुझेका छौँ। म आग्रह गर्न चाहन्छु प्रतिपक्षलाई, यति सस्तो, यति हल्का, यति उत्ताउलो नहुनुहोस् तपाईँहरू। र प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्। थाहा छ तपाईँहरूको पृष्ठभूमि, के गर्न हिँड्नुभएको थियो, कता हिँड्नुभएको थियो, कहाँ आइपुग्नु भएको छ, त्यो पनि देखाएको छ। कोही चिहानबाट नलीखुट्टाका हात निकालेर फेरि लगाउँदै हिँड्नुभएको छ, कोही आफ्ना अनेक असफलताका पीडा र तडपनहरू बोकेर, कुण्ठाहरू बोकेर ती कुण्ठाहरू फ्याँक्ने, पोख्ने, छर्ने थलो बनाउन खोज्नुहुन्छ संसदलाई। त्यो हामीले बुझेका छौँ। तसर्थ यस्ता खालका क्रियाकलाप नगर्दा हुन्छ भन्छु। के किन ठुलो अपराध गरे जस्तो, यो मैले यस्तो सुने, थाहा पाएँ, यो कुरा गलत होस्, असत्य होस्, मैले सुनेको असत्य होस्, कुनै महान ठुलो कुरा जस्तो, कसैले के किन ठुलो भ्रष्टाचार गरेको जस्तो, यो असत्य होस्, होइन रहेछ भने नत्र म भनिदिन चाहन्छु चिसै पानीले नुहाउनुहुन्छ अन्तिममा, नत्र सत्र गते। म युवाहरूलाई भन्न चाहन्छु, हामी न मात्तिन्छौँ न आत्तिन्छौँ, धैर्यतापूर्वक अगाडि बढ्छौँ। देशलाई, विकासको गतिलाई, समयको गतिलाई अगाडि बढ्नबाट रोक्न खोज्छ कसैले भने त्यो कुरा हामीलाई सह्य हुँदैन, पछाडि फर्काउन खोज्छ कसैले भने झन् साह्रो सह्य हुँदैन। यी कुराहरूमा युवाहरू सचेत हुनुपर्दछ, स्पष्ट हुनुपर्दछ। खेल्ने प्रयास अनेक हुन्छन्, भ्रम पार्ने प्रयास अनेक हुन्छन्। म पहिलो कुरा त युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू भ्रमबाट मुक्त हुनुहोस्, भ्रमबाट मुक्त भएर अगाडि बढ्नुहोस्। हाम्रा विरुद्ध मोर्चाबन्दी छ, हाम्रा विरुद्ध हमला छ, आज मात्रै होइन हिजो पनि हमला थियो। 2/3 भएको पार्टी फुटाउने, प्रगतिशील सरकार ढाल्ने, यिनै तत्त्वहरू।
अहिले केही नयाँ निस्किन खोजिएको छ, सिक्दैछ। गलत नगर्न, सही बाटोमा हिँड्न नयाँहरूलाई पनि मेरो सुझाव छ। ती हतियार उठाएर थाकेका, क्रान्ति गर्छु भनेर अनेक मचाएर, उपद्रव मचाएर, कति मान्छे मारेर मराएर, विध्वंस मचाएर थाकेका थकित तत्त्वहरूका पसिना पुछ्न किन जानु पर्यो? आफूलाई नयाँ शक्ति भन्छ नि, पार्टीहरूले गरेनन् भने 70 वर्ष मान्छे, 70 वर्षको बुढो भयो अरे नेता 88 वर्षका खोज्न जान्छ। सबभन्दा थोत्रो थोत्रो प्रणाली, सामन्तवादी प्रणाली पुनर्स्थापित गर्छौँ भन्छन्, नयाँ भनेर उच्चारण गर्छ। नयाँ यो विश्वमा राजतन्त्र नयाँ हुन्छ। 1947 पछि 565वटा रजौटाहरू भारतमा उन्मूलन गरेको, 565वटा राजतन्त्र भारतमा 1947 पछि अङ्ग्रेजले छोडेपछि भारतमा 565वटा राजतन्त्रहरू उन्मूलन गरेको। 1953मा अर्को राजतन्त्र उन्मूलन भयो, 1975मा अर्को राजतन्त्र उन्मूलन भयो। यस्ता दुनियाँमा कसरी मासेको होला विचार गर्नुहोस् त, साग टिपे झैँ ती भारतमा। त्यसकारण यस्ता थोत्रा प्रणाली बोकेर हिँड्ने अनि यो भएन त्यो भएन भनेर मुखियातन्त्रमा फर्किन खोज्ने डेमोक्रेसीबाट। मुखियातन्त्र, राजतन्त्र भनेको मुखियातन्त्र हो। मुखियातन्त्रमा फर्किन खोज्ने अनि नयाँ कुरा भनेर जनता झुक्याउने, अल्मल्याउने। म त्यता पनि अहिले जान चाहन्न। तपाईँहरू आफूभन्दा तलका भाइ बहिनीहरूतिर फर्किनुहोस्, आफूभन्दा तलका भाइ बहिनीहरूलाई सचेत गर्नुहोस्, सङ्गठित गर्नुहोस्, अगाडि बढाउनुहोस्। आफूभन्दा कम उमेरकातिर फर्किनुहोस्, तिनीहरूमा व्यापकताका साथ जानुहोस्, तिनीहरूलाई सङ्गठित गर्नुहोस्। आफू जस्तै साथीहरूलाई सङ्गठित गर्नुहोस्, आफूभन्दा जुनियर साथीहरूलाई सङ्गठित गर्नुहोस्, कम उमेरकातिर सङ्गठित गर्नुहोस्। नयाँ जेनेरेसन, नयाँ पिँढी, अहिलेको पिँढी, आउँदो पिँढी। त्यसो भएर यस ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने मेरो आग्रह छ। अहिले म धेरै कुरा भन्न होइन, तपाईँहरूको यो एउटा ब्युटिफुल बिगिनिङ जुन छ यसलाई welcome गर्न मात्रै म आएको। यसलाई तपाईँहरूले अगाडि बढाउनुपर्छ र व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ। यस्तो डिसिप्लिन 10 घन्टा 12 घन्टाको भोक, 15-24 घन्टाको भोक केही पनि होइन। पर्यो भने नाला पानीमा कति दिन पानी नखाएर बस्नु परेको थियो र लडेको थियो। खानाको कुरा छोड्नुहोस्, पानी नखाएर लडेका थिए हाम्रा पुर्खा यो देश बचाउनका लागि भने एकछिन प्यास लाग्यो, एकछिन खाना पाइएन भनेर हाम्रा भोलिन्टियरहरू थाक्ने लुलिने होइन। हाम्रा भोलिन्टियर भोलिन्टियर जस्ता हुनुपर्छ, अनुशासित हुनुपर्छ। बिना अनुशासनको कोही भोलिन्टियर हुँदैन। सकिँदैन भने पहिले नै भन्नुपर्छ म अरू काममा लाग्छु, भोलिन्टियर हुन सक्दिनँ। तर भोलिन्टियर जस्ता भोलिन्टियर, युवा जस्ता भोलिन्टियर, युवा जस्ता युवा, नवयुवा जस्ता युवा, देशभक्त युवा, सचेत युवा, जुझारु युवा, त्यो युवाको बेडो थाम्न तपाईँहरू अगाडि बढ्नुभएको छ। यस अभियानलाई अगाडि बढाउनुहोस्। मेरो।
पार्टीका अत्यन्त जिम्मेवार नेताहरूले पार्टीलाई विभाजित गर्ने काम गर्नुभयो, तर पनि हामीले त्यो विभाजनलाई सामना गरिकन पार्टीको रक्षा गर्ने कुरामा सफलता हासिल गर्यौँ।
52 सालदेखि यो मुलुकमा माओवादीका नाममा एक प्रकारले शस्त्र द्वन्द्वको राजनीति आरम्भ गरियो र प्रहारको निशानामा को रह्यो त भनेर भन्दाखेरि लोकतान्त्रिक शक्तिहरू रहे, राजावादीहरू त एक प्रकारले भने माओवादी आन्दोलनका पाहुना जस्तै रहे। माओवादी आन्दोलन कसको संरक्षण र कसको प्रेरणामा अगाडि बढेको थियो भन्ने कुराको दावी गर्ने 101 मान्छेहरू अहिले सतहमा आएका छन्। माओवादीका नेताहरूले जतिसुकै हामीले बलिदानीपूर्ण सङ्घर्ष गरेर मुलुकमा गणतन्त्र ल्यायौँ भनेर दावी गरे पनि उनीहरूलाई संरक्षण गर्ने, प्रोत्साहन गर्ने को थिए भन्ने कुरा त उनीहरूले शस्त्र द्वन्द्वका समयमा जस जसको सहयोग लिए उनीहरूले नै बाहिर ल्याइरहेका छन्। तर नेपाली समाजमा हिंसालाई शान्तिमा बदल्ने एउटा कठिन कार्यको नेतृत्व कसले गर्यो त भनेर भन्दाखेरि झन्डै 475 कार्यकर्ता गुमाउँदाखेरि पनि हामीले विचलित नभइकन हिंसालाई शान्तिमा बदल्ने कुराको अगुवाई गर्यौँ। 12 बुँदे सहमतिका माध्यमबाट नेकपा माओवादी केन्द्रलाई शान्ति प्रक्रियामा सामेल गर्ने काम गर्यौँ। कतिपयले भन्ने गर्दछन् 12 बुँदे सहमतिको जगमा 19 दिने आन्दोलन सम्पन्न भयो भनेर भन्ने गर्दछन्। वास्तवमा 12 बुँदे सहमति पछाडिको पहिलो आन्दोलन भनेको नगरपालिका र गाउँपालिकाको निर्वाचन बहिष्कार आन्दोलन थियो। त्यो आन्दोलन गलत राजनीतिक कार्यदिशाका कारणले सफल हुन सकेन, किनकि एकै समयमा शान्तिपूर्ण प्रदर्शन, एकै समयमा हिंसाको राजनीतिको प्रयोग, एउटा आन्दोलनभित्र दुईटा कार्यदिशाको प्रयोग, वास्तवमा भन्नुहुन्छ भने त्यो आन्दोलनको असफलताको कारण रह्यो। र त्यो चिजको प्रतिवाद गरिकन चाहिँ आन्दोलनलाई शान्तिपूर्ण जनआन्दोलनका रूपमा अगाडि बढाउने कुरामा वैचारिक नेतृत्व कसले गर्यो त भन्दाखेरि नेकपा एमाले पार्टीले गर्यो। वास्तवमा भन्नुहुन्छ भने 19 दिने जनआन्दोलन कुनै पार्टीको नीतिगत पहलकदमीको परिणाम हो भने त्यो नेकपा एमाले पार्टीको अग्रसरता र पहलको परिणाम थियो भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। तर जसका नीतिहरू असफल भए उनीहरूले नै त्यो परिवर्तनको दाबी गर्ने विडम्बनापूर्ण अवस्था नेपालको राजनीतिमा रहिरह्यो। र तपाईँहरू सबैलाई थाहा छ, शान्ति सम्झौता पछाडि माओवादीहरू मूलधारको राजनीतिमा प्रवेश गरे। पहिलो संविधान सभामा माओवादीहरूलाई जनताको अभूतपूर्व समर्थन प्राप्त भयो र एक प्रकारले भन्नुहुन्छ नेकपा एमाले अत्यन्त कमजोर पार्टीका रूपमा, तेस्रो पार्टीका रूपमा खुम्चिन पुग्यो। त्यति बेला नेपालको राजनीतिमा अब नेकपा एमालेको भविष्य छैन भन्ने प्रकारको प्रचार पनि गरियो। तर हामीले त्यो परिस्थितिको पनि सामना गर्यौँ। एक प्रकारले माओवादी आन्दोलनका गलत मान्यता र प्रवृत्तिका विरुद्धमा दृढतापूर्वक लडेर अझ काठमाडौँ उपत्यकामा सहरी विद्रोह गर्ने योजनाका साथ देशव्यापी रूपमा माओवादीका लडाकुहरूलाई काठमाडौँमा ल्याएर मार्च पास गर्दाखेरि पनि सरकार पनि त्रस्त रहेको, नागरिक पनि त्रस्त रहेका, सबै राजनीतिक दलहरू त्रस्त रहेको अवस्थामा अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा युवा सङ्घले युथ फोर्स गठन गरिकन त्यस प्रकारको अराजकतालाई नियन्त्रण गर्ने कुरामा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। आज मुलुकमा माओवादी आन्दोलनलाई हिंसाको राजनीतिबाट, सहरी विद्रोहको राजनीतिबाट, अराजकताको राजनीतिबाट संवैधानिक प्रक्रियामा ल्याउने कुरामा कसैको योगदान छ भने त्यो स्वाभाविक रूपमा नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपालको योगदान छ भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले त्यसै गरी जसरी विगतमा माओवादीहरूले सहरी विद्रोहका माध्यमबाट सत्ता कब्जा गर्ने सपना देखेका थिए, आज राजावादीहरू त्यसै गरी सपना देख्दैछन्। देशभरिका आफ्ना समर्थकहरूलाई भेला गरिकन उनीहरू भन्दैछन् जनता त अब राज संस्थाको पुनर्स्थापनाका पक्षमा छन् भन्ने खालको दाबी गरिरहेका छन्।
उनीहरूले जुन प्रकारको बाटो अवलम्बन गरेका छन् त्यो बाटो हिजो माओवादी केन्द्रले अवलम्बन गरेको बाटो नै हो, जसलाई हामीले असफल बनाएका थियौँ। राजावादीहरू त्यही बाटो अवलम्बन गर्दैछन्, त्यो पनि पश्चगामी एजेन्डाका साथ भने त्यो बाटो सफल हुन सक्दैन भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा स्वाभाविक रूपमा हामीले अबका दिनहरूमा राजावादीहरूका अवाञ्छित क्रियाकलापहरूलाई कानुनको सीमाभित्र, वैधानिकताको सीमाभित्र आउनका लागि बाध्य पार्ने तरिकाहरू अवलम्बन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा अराजकताका विरुद्ध पार्टीको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि, गणतन्त्रको रक्षाका लागि फेरि युवाहरू एकपटक जुर्मुराएर उठ्नुपर्ने आवश्यकता छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र त्यही उद्देश्यका साथ आज स्वयंसेवकहरूको राष्ट्रिय भेला आयोजना भएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कतिपयलाई लागिराखेको छ, अहिले एक प्रकारले प्रचार प्रसार गर्ने काम पनि भइरहेको छ। म तपाईँहरूका बिचमा के कुरा भन्न चाहन्छु त भन्दाखेरि वास्तवमा भन्नु छ भने नेपालको अवस्था कस्तो छ भन्ने कुराका सन्दर्भमा कतिपयले पञ्चायतको जमानामा नेपाल अत्यन्त राम्रो थियो भन्ने प्रकारको प्रचार प्रसार गरेर जनतालाई भ्रमित गर्ने कोसिस गरिरहेका छन्। खास गरी लोकतन्त्रमा जन्मिएको युवा पुस्तालाई जसले त्यो विगतको पीडा भोग्नु परेन, त्यो युवा पुस्तालाई भ्रममा राखेर राजतन्त्रको औचित्य स्थापित गर्ने कोसिस गरिएका छन्। र म तपाईँहरूलाई भन्न चाहन्छु, वास्तवमा निरङ्कुश पञ्चायती व्यवस्थाको समयमा नेपाली समाज अत्यन्त पछौटे अवस्थामा थियो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। नेपालको समग्र अर्थव्यवस्थाको हालत के थियो भन्ने कुराका सन्दर्भको चर्चा गर्ने हो भने नेपालको कुल राष्ट्र उत्पादन 3.75 खरबको हाराहारीमा मात्रै थियो 2046 सालसम्म। आज नेपालको अर्थतन्त्रको आकार, कुल राष्ट्र उत्पादनको आकार 57 खरब पुगेको छ। के यो परिवर्तन होइन? र म तपाईँहरूलाई सुनाउन चाहन्छु, वास्तवमा भन्ने हो भने पञ्चायतको अन्त्यको समयमा नेपाली जनताको प्रति व्यक्ति आम्दानी कति थियो भनेर विश्लेषण गर्ने हो भने त्यो आम्दानी $200 को हाराहारीमा मात्रै थियो। आज त्यो आम्दानी झन्डै झन्डै $1500 को हाराहारीमा पुगेको छ र नेपाल विकासशील देशको श्रेणीमा प्रवेश गर्न लागिरहेको छ। लोकतन्त्रले के दियो भन्ने कुराहरूलाई यो तथ्यका आधारमा हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर पञ्चायतको अन्तिम समयमा कति जनताका घरमा बिजुली बत्ती बल्दथ्यो भन्ने कुराको हिसाब किताब गर्ने हो भने जम्मा 8% जनताको घरमा पञ्चायतको अन्त्यको समयमा बिजुली बत्ती बल्दथ्यो र आज त्यो झन्डै झन्डै सबै प्रकारका ऊर्जाहरूको कुराकानी गर्ने हो भने 79% जनताका घरमा बत्ती बल्न थालेछ। यो लोकतन्त्रले ल्याएको परिवर्तन होइन। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि हरेक क्षेत्रमा कुनै एउटा खास क्षेत्रको कुरा मात्रै होइन, भौतिक पूर्वाधारको विकासका दृष्टिकोणले कुराकानी गर्नुहुन्छ भने पञ्चायतको अन्त्यको समयमा नेपालमा जम्मा जम्मी 8000 किलोमिटरको हाराहारीमा सडक बनेको अवस्था थियो। 8000 किलोमिटर सडक पनि कच्ची सडक, ग्राभल सडक र पक्की सडक मिलाएर चाहिँ 8000को हाराहारीमा सडक बनेको अवस्था थियो भने अहिले कस्तो अवस्था छ भनेर भन्दाखेरि केन्द्र र प्रदेश स्थानीय तह मिलेर यो मुलुकमा 1 लाख भन्दा बढी किलोमिटर सडक निर्माण गर्न सफल भएका छन्। त्यस अर्थमा यो छोटो अवधिमा कुन प्रकारको स्थिति निर्माण भएको छ भन्ने कुरालाई हामीले तथ्यगत रूपमा विश्लेषण गर्ने हो भने स्वाभाविक रूपमा परिवर्तन उल्लेख्य भएको छ। अर्कोतिर जनताको जीवनस्तरमा भइरहेको परिवर्तनलाई आधार बनाएर विश्लेषण गर्ने भने त्यसको प्रभाव कहाँ पर्दछ भनेर भन्ने हो भने जनताको बाँच्ने औसत आयुमा त्यो प्रकट हुने गर्दछ। पञ्चायतको अन्त्यको समयमा हाम्रो देशमा नेपाली नागरिकको औसत उमेर कति थियो भनेर भन्दाखेरि जम्मा 54 वर्ष मात्रै थियो। आज त्यो औसत उमेर बढेर 72 वर्ष पुगेको छ। आखिर समाजमा परिवर्तन नभएको भए बाँच्ने औसत आयु वृद्धि हुन सक्थ्यो, हुन सक्दैन थियो। त्यस अर्थमा म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि नेपाली समाजमा गणतन्त्रको समयमा, लोकतन्त्रको समयमा उल्लेख्य मात्रामा परिवर्तन भएको सत्यलाई हामीले देख्न सक्नुपर्दछ। र म तपाईँहरूका बिचमा भन्न चाहन्छु, हो आज युवाहरू ठुलो सङ्ख्यामा विदेश पलायन भइराखेका छन् रोजगारीका नाममा। र नेपाली समाजमा वास्तवमा यस प्रकारको स्थिति कुन उत्पन्न भयो भन्ने कुराका सन्दर्भका बारेमा विश्लेषण गर्ने हो भने एउटा त नेपाली समाजमा लामो समयदेखि समाजमा लाहुरे संस्कृति सांस्कृतिक रूपमा स्थापित बन्न पुग्यो। जो लाहुर जान्छ त्यो चाहिँ सक्षम हो, बहादुर हो भन्ने अर्थमा समाजले लिने एउटा संस्कृतिको निर्माण भयो। त्यस अर्थमा युवाहरूमा विदेशप्रतिको आकर्षण हाम्रो एउटा सांस्कृतिक विरासतका रूपमा हुर्किएर रह्यो। अर्कोतिर सशस्त्र द्वन्द्वका कारणले गर्दाखेरि जब ठुलो सङ्ख्यामा मानिसहरू गाउँबाट विस्थापित भए, सहर आए, सहरमा ठुलो सङ्ख्यामा मानिसहरूको उपस्थिति हुँदाखेरि रोजगारीको समस्या हुने नै भयो। त्यस अर्थमा मान्छेहरू रोजगारीको खोजीमा विदेशिनु पर्ने एउटा बाध्यात्मक स्थिति पनि बन्यो। अर्कोतिर स्वाभाविक रूपमा पछिल्लो समयमा शिक्षामा निकै ठुलो प्रगति भयो। एउटा समय कस्तो थियो भनेर भन्दाखेरि शिक्षाको अवसर आम नागरिकका लागि प्राप्त थिएन। राणाशाहीको समयमा पढ्नका लागि समेत श्री महाराजको अनुमति लिनुपर्ने परम्परा थियो। आज हामी हात हातमा मोबाइल बोक्दछौँ। पञ्चायतको जमानामा रेडियो राख्न लाइसेन्स लिनु पर्दथ्यो, साइकल राख्न लाइसेन्स लिनु पर्दथ्यो। त्यस प्रकारको समाजबाट आज हामी खुला समाजमा आइपुगेका छौँ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, परिवर्तन कति भएको छ भन्ने कुराका सन्दर्भको बारेमा चर्चा गर्ने हो भने पञ्चायतका जमानामा करिब 3000 जनसङ्ख्यामा एउटा मोबाइल, एउटा टेलिफोन सेट थियो। 3000 जनसङ्ख्या बराबर एउटा टेलिफोन सेट पञ्चायतको जमानामा। आज कस्तो छ भनेर भन्दाखेरि जनसङ्ख्याभन्दा ज्यादा मोबाइलको प्रयोग भइराखेको छ। नेपालको कुल जनसङ्ख्या करिब 3 करोड छ, तर नेपालमा मोबाइल सिमको कति प्रयोग छ भनेर भन्दाखेरि 3.5 करोड मोबाइल सिमको प्रयोग भइराखेको छ। त्यस अर्थमा हरेक क्षेत्रमा भएको प्रगतिलाई तपाईँले तथ्य तथ्याङ्कका रूपमा विश्लेषण गर्ने हो भने समाजमा पञ्चायतको तुलनामा धेरै ठुलो परिवर्तन भएको छ। तर हाम्रा युवाहरूले युरोप र अमेरिकाको तुलनामा वा अरबमा भइरहेको रातारातको चमत्कारको तुलनामा आफ्नो देश नबनिरहेको जुन प्रकारको चिन्ता गर्ने गर्दछन्, त्यो परिप्रेक्ष्यमा हामीले अब देश कसरी बनाउने भन्ने कुरा नयाँ सिराबाट छलफल र बहस गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यस अर्थमा हाम्रो पार्टीले भनेको छ, जति बेला हामीले नेतृत्व गरेका छौँ मुलुकको विकास र समृद्धिका प्रश्नमा सदैव सकारात्मक भूमिका हामीले निर्वाह गरेका छौँ। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका समयमा यो मुलुकको एक प्रकारले भने कुल गार्हस्थ उत्पादनको वृद्धि दर औसत 6% भन्दा माथि लगातार 3 वर्ष कायम गर्न सफल भयौँ संविधान जारी भएको समयमा। तर जब हाम्रो पार्टीलाई विभाजित गर्ने षड्यन्त्र गरियो र मुलुकमा अस्थिर राजनीतिको विचारोपण गरियो, त्यसपछि मुलुकको अवस्था के रह्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यस अर्थमा हाम्रो पार्टीले भनेको छ, अब यो मुलुकको राजनीतिक अस्थिरतामाथि हामीले विजय हासिल गर्नै पर्दछ। सामाजिक अराजकतामाथि हामीले विजय हासिल गर्नै पर्दछ र मुलुकलाई पछाडि धकेल्ने दक्षिणपन्थी जुन अतिवादी प्रवृत्ति छ, दक्षिणपन्थी अतिवादी प्रवृत्तिलाई पनि जसरी माओवादी उग्रवामपन्थी अतिवादलाई हामीले पराजित गर्यौँ, त्यसै गरी राजाको अतिवादी प्रवृत्तिलाई पनि हामीले पराजित गर्नु जरुरी छ र लोकतन्त्रको रक्षा गर्नु जरुरी छ भन्ने अर्थमा अब हामी अगाडि बढ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यद्यपि म तपाईँहरूलाई भन्न चाहन्छु, पूर्व राजाको स्वागतका नाममा एयरपोर्ट रोडमा भेला भएका मान्छेलाई देखाएर कति धेरै मान्छे भन्ने प्रचार गर्न सुरु गरिएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो मान्छेको जुलुस थिएन, मोटरसाइकलको जुलुस थियो। एउटा मोटरसाइकल 5जना बराबर मान्छे, अर्थात् एउटा मोटरसाइकलले 5जना मान्छे बराबरको ठाउँ ओगट्ने गर्दछ। त्यस अर्थमा मोटरसाइकलको सङ्ख्याले देखिएको जुलुसको भव्यता यथार्थतामा भन्नुहुन्छ भने मान्छेको सहभागिता होइन, मोटरसाइकलको सहभागिता हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा हामी मोटरसाइकलको सहभागिता कस्तो हुँदो रहेछ भन्ने कुरा हामी 18 गते देखाउन चाहन्छौँ। त्यस अर्थमा मोटरसाइकलको सहभागिताले कति ठुलो प्रदर्शन हुन सक्दो रहेछ भन्ने कुरा 18 गते हामीले प्रदर्शन गरिसकेपछि राजावादीहरूका फुइँ सधैँका लागि अन्त्य हुनेछन् र मुलुकमा गणतन्त्र सुरक्षित र संरक्षित हुनेछ। त्यो हिसाबले हामी 18 गतेको मोटरसाइकल र्यालीको अभियानमा जुटेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा युवाहरू 18 गतेको मोटरसाइकल र्यालीमा जसको मोटरसाइकल छ आफ्नो मोटरसाइकल ल्याएर, जसको आफ्नो छैन मोटरसाइकल भएको साथी खोजेर ल्याएर, त्यो पनि छैन भने आजभोलि त भाडामा पनि मोटरसाइकल पाइन्छ, ल्याएर हामी अनिवार्य रूपमा मोटरसाइकल र्यालीमा सहभागी हुनेछौँ। र मोटरसाइकल र्यालीको भव्यता कस्तो हुनेछ हेर्न आऊ 18 गते भन्ने कुराको सन्देश अब युवाहरूले दिनुपर्दछ। त्यो अभियानमा अब तपाईँहरू जुट्नु पर्दछ र म ठान्दछु 18 गतेको हाम्रो सन्देशले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सुरक्षित छ भन्ने कुरा देशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि सन्देश दिन हामी सफल हुनेछौँ। त्यो हिसाबको तयारीमा जुट्नका लागि म तपाईँहरू सबैलाई आह्वान गर्दै यो स्वयंसेवकहरूको राष्ट्रिय भेलाको सफलताको कामना गर्दै आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
इन्चार्ज र अध्यक्षज्यूले यो भेलाको बारेमा तपाईहरुलाई धेरै कुरा राखिसक्नु भएको छ। त्यही सन्दर्भसँग जोडिएर हामी केही कुरा तपाईहरु सामु राख्नेछौँ। आज युथ फोर्स बनाएर आएको राष्ट्रिय युवा सङ्घ नेपाललाई भोलिन्टियर फोर्स किन आवश्यक पर्यो? तपाईहरु भोलिन्टियर मात्र होइन, तपाईहरु भोलिन्टियर फोर्स हो। तपाईहरुलाई आज यहाँ भोलिन्टियर फोर्सको रूपमा बोलाइएको छ र भोलिन्टियर फोर्स भएको हुनाले तपाईहरुको काम के हो त भन्दा मुलुकको राष्ट्रियतामाथि प्रश्न उठ्दा जसरी राष्ट्रिय एकताको लागि नेकपा एमाले र युवा सङ्घ नेपालले टाउकोमा कफन बाँधेर उठेको छ, भोलिन्टियर फोर्सले त्यसै गरी टाउकोमा कफन बाँधेर मुलुकको राष्ट्रिय एकता, स्वाधीनता र अखण्डताको निमित्त अगाडि बढ्नेछ, पर्याय सङ्घर्षको मैदानमा जुझारु ढङ्गले अगाडि बढ्नेछ। एउटा काम यो हो। दोस्रो काम, अतिवादी शक्तिहरूले कहिले जातको कुरा उठाउने, कहिले पहिचानको कुरा उठाउने, मुलुकलाई द्वन्द्वमा फसाउने, कहिले धर्मको अतिवादी धार्मिक कुरा गर्ने, हिन्दू राज्य ल्याउने र हिन्दूहरूको कब्जामा यो मुलुक राख्ने कुरा गर्ने, कहिले मधेसका जनतालाई गएर उचाल्न भ्याउने एक मधेस एक प्रदेश भनेर, कहिले कोशीतिर गएर पहिचानका कुरा गर्न भ्याउने। नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपाल कुनै पनि अतिवादको पक्षमा छैन। हामी सामाजिक सद्भावको पक्षमा छौँ। हाम्रो सामाजिक सद्भावको निमित्त हामी जेसुकै गर्न तयार छौँ। सामाजिक सद्भाव भड्काउने, मुलुकमा अस्थिरता दिने र मुलुकमा गृहयुद्ध मचाउने अन्तर्राष्ट्रिय योजनामा कुनै तागत र शक्ति आउँछ भने भोलिन्टियर फोर्सले तिनीहरूलाई सम्झाउनेछ, बुझाउनेछ, पर्याय तह लगाउनेछ। सामाजिक सद्भावको लागि यो अगाडि बढ्नेछ। हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता हौँ। हामी मुलुकको क्रान्तिकारी रूपान्तरण र परिवर्तनको पक्षमा छौँ। हामी यहाँका गरिब, शोषित, पीडित र पछाडि परेको वर्गको हितको पक्षमा छौँ। त्यसो भएको हुनाले यो भोलिन्टियर फोर्सले गरिबहरूको हितको पक्षमा वकालत गर्छ, पीडितहरूलाई न्याय दिने कुरामा वकालत गर्छ, पछाडि परेको वर्ग र समुदायको हक र हितको निमित्त उहाँहरूलाई हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर सँगसँगै सहकार्य गर्छ र उहाँहरूलाई साथ दिन्छ। भोलिन्टियर फोर्सले आफूलाई त्यो ढङ्गले अगाडि बढाउँछ। त्यसको लागि जस्तो सुकै बलिदान दिन पनि यो तयार छ। राजनेता केपी शर्मा ओलीज्यूले समृद्ध नेपाल र सुखी नेपालीको एउटा अभियानको आह्वान गर्नुभएको छ। हामीलाई गौरव लाग्छ, ग्रामीण विकासको अभियान नेकपा एमाले ल्यायो। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्याएर हिजो 5 लाख दिने मनमोहन अधिकारी आज प्रत्येक पालिकामा अरबौं पैसा दिने कमरेड केपी ओली काठमाडौँ जस्ता महानगरमा त वर्षको 25 अर्ब दिएको छ, खर्च गर्न नसकेर बालेन टुकुचातिर फोहोर सुँग्दै हिँडिरहेछ। विकासको यो अभियान, समृद्धिको यो अभियान, ज्येष्ठ नागरिकहरूलाई भत्ता दिने हिजो 100 रुपियाँबाट सुरु गरेर अहिले 4000 पुर्याउने मनमोहन अधिकारीदेखि केपी ओलीसम्मले सुरु गरेको सामाजिक जागरणको यो अभियान, यसलाई निरन्तरता दिनको निमित्त युथ भोलिन्टियर अथवा भोलिन्टियर फोर्सले सरकारसँग, राज्यसँग, प्रदेश तहको सरकारसँग, स्थानीय तहसँग हातमा हात काँधमा काँध मिलाएर बाटो खन्नेछ, सडक बनाउनेछ, पुल पुलेसा बनाउने योगदान दिनेछ, विद्यालय निर्माण गर्ने योगदान दिनेछ, सिँचाइका नहरहरू बनाउन योगदान दिनेछ, उद्योग अथवा उत्पादनको कामसँग जोडिनुपर्छ भनेर हामीले बुटोलको महाधिवेशनदेखि सुरु गऱ्यौँ। यही राष्ट्रिय युवा सङ्घ नेपाल हो। राष्ट्रिय कार्यकर्ता भेलामा हामी उत्पादनसँग जोडिनेछौँ, हामी राज्यलाई कर तिर्नेछौँ भनेर अभियान चलाउने यही राष्ट्रिय युवा सङ्घ नेपाल हो। र हरेक राष्ट्रिय युवा सङ्घ नेपालका नेताहरू केही न केही रोजगारीमा आबद्ध हुनुहुन्छ। हामी यो मुलुकको समृद्धिको निमित्त युवाहरूलाई उत्पादनमा जोड्न, औद्योगिकरणको अभियान अगाडि बढाउन, राष्ट्रिय पुँजीलाई विकास गर्न र दलाल नोकरशाही पुँजीपतिहरूलाई कमजोर बनाउन अनि भ्रष्ट तस्कर र अपराधीहरूलाई रहर लाग्दो र भर लाग्दो मात्र होइन, तिनका लागि डर लाग्दो सङ्गठन हो भनेर पटक पटक देखाएको युवा सङ्घ अब भोलिन्टियर फोर्स बनाएर राष्ट्रिय पुँजीको विकास गर्ने, औद्योगिकरणको अभियानमा लाग्ने, रोजगारी सिर्जना गर्ने अभियानमा लाग्ने, दलाल नोकरशाही पुँजीपति र भ्रष्टहरूलाई पर्याय कानुनी दायरामा ल्याउने, गाउँ गाउँ, टोल टोल, जिल्ला जिल्लाबाट भ्रष्टहरूलाई कारवाही गर्ने अभियान ल्याउने, चाहे त्यो गाउँ टोलमा भ्रष्टाचार गरेर सानो सानो योजना चलाएको ठग होस् अथवा हालै मात्रै पदमुक्त गरेका कुलमानका अरबौं भ्रष्टाचारका काण्डहरू आएका छन्, तिनलाई अख्तियारदेखि सम्पत्ति शुद्धिकरणसँग अथवा रवि लामिछानेका सहकारीका असङ्ख्य ठगीका चिजहरू आएका छन्, तिनीहरूलाई कारवाहीको दायरामा ल्याउने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले सशक्त आवाज उठाउनुपर्छ। तपाईँ भोलिन्टियर फोर्सले यो कुरालाई व्यवस्थित ढङ्गले अगाडि बढाउन म सुझाव दिन चाहन्छु। आज पुनः पुनरुत्थानवादी शक्तिहरू, अन्तर्राष्ट्रिय शक्तिको नियन्त्रित अराजकता नेपालमा अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदानको रूपमा यसलाई विकास गर्ने, साम्राज्यवादी शक्तिहरूले यसलाई बफर जोनको रूपमा विकास गर्ने र यहाँ जुन खालको चलखेल गर्न खोज्दैछन्, हामी चनाखो भएर हेरिरहेका छौँ। यहाँ सकिएको राजतन्त्र, अन्त्य भएको राजतन्त्र घोषणा गर्ने भनेर एउटा पङ्क्ति लगाएको छ। बाबुराम भट्टराईजीले गणतन्त्रको पक्षमा र राजतन्त्रको विरुद्धमा एउटा अभिव्यक्ति दिनुभयो, एउटा अपराधीले अहिले बोल्दै थियो कतातिर बाबुराम भट्टराईको निधार 3 इन्च गहिरो बनाइदिन्छ अरे एउटा अपराधी बोल्दैछ। बाबुराम भट्टराईजीका असङ्ख्य विमति होलान्, हामी छलफल गरौँला, तर गणतन्त्रको अभियानमा उनले खेलेको भूमिकालाई हामी सम्मान गर्छौँ र बाबुराम भट्टराई जस्ता व्यक्तिहरूको बारेमा कुनै अपराधीले त्यस्ता खालका हरकत गर्छ भने युथ भोलिन्टियरले त्यस्ता खालका व्यक्तिहरूलाई तह लगाउने हो, हिसाब किताब राख्ने हो, कानुनको दायरामा ल्याउने हो। यो कुरा बडो स्पष्ट हुन आवश्यक छ। प्रचण्डजीले गणतन्त्रको पक्षमा राम्रो वकालत गर्नुभयो, हामीले साथ दियौँ। एउटा राप्रपाको उत्तौलो केटोले उनको फोटो जलायो, पुलिसले गिरफ्तार गर्यो, हामीले साथ दियौँ। तर प्रचण्ड आज सदनमा विपक्षको मोर्चा जम्मा गरेर कुलमानलाई किन हटाएको भन्दैछन्। म प्रचण्डलाई अनुरोध गर्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्ने कुरामा तपाईँको पार्टीले 17,000 व्यक्ति मारेर ठुलो क्षति हुँदाहुँदै पनि योगदान दिनुभएको हुनाले तपाईँको यो अभियानमा हामी साथ दिन्छौँ। तर कुलमान जस्ता भ्रष्टहरूले बोकेर, रवि लामिछाने जस्ता सहकारी ठगहरूले बोकेर तपाईँ गणतन्त्रको हलुवा त मार्दै हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ, तर सहकारी ठगी गरेको रवि लामिछानेको बाख्राको बड्कुला पनि त्यहाँ हालिरहनु भएको छ। अनि आर्थिक घोटाला गरेर अकुस सम्पत्ति कमाइरहेको कुलमान घिसिङको कुखुराको सुली पनि त्यहाँ हालिरहनु भएको छ। त्यही भएर तपाईँले पकाएको हलुवा नेपाली युवाले खाने छैनन्, किनभने त्यहाँ बाख्राको बड्कुला र कुखुराको सुली पनि त्यहाँ तपाईँले हाल्नुभएको छ। त्यही भएर बड्कुला र सुली रहित हलुवा पकाउनुहोस्, हामी तपाईँको त्यो अभियानलाई साथ दिन्छौँ। भोलिन्टियर फोर्सले प्रचण्ड जस्ता क्रान्तिका एकमात्र दावेदार भन्ने नेताहरूलाई पनि यो कुरा राम्रैसँग सम्झाउनुपर्छ भन्ने मलाई लाग्छ। नेपालको राजनीतिलाई स्टन्टबाजी गरेर नेपालको राजनीति मार्फत सोसियल मिडिया र सामाजिक सञ्जालको दुरुपयोग गरेर समाजमा घृणा फिजाएर विशेष गरेर एमालेको अध्यक्ष र नेकपा एमालेका नेतामाथि चौतर्फी विरोधको अभियान चलाएर आज जुन गतिविधि भएको छ, म भोलिन्टियर फोर्सका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो गतिविधिलाई अघि तपाईँको इन्चार्ज अध्यक्ष क्षितिज थेवेले जुन स्पिडमा तपाईँलाई आदेश दिनुभएको छ त्यही स्पिडमा तपाईँले जुझ्नुपर्नेछ, त्यही स्पिडमा तपाईँले यसको प्रतिरोध गर्नुपर्नेछ। त्यसो भएको हुनाले सोसियल मिडियामाथि एमालेको नेता र एमाले सिंहको पार्टीमाथि भइरहेको आक्रमणलाई भोलिन्टियर फोर्सले सशक्त ढङ्गले प्रतिरोध गर्नेछ, प्रतिवाद गर्नुपर्नेछ। यो कुरा म तपाईँहरूको सामु राख्न चाहन्छु। कहिलेकाहीँ हाम्रै पङ्क्ति पनि अलमल भएको देख्छु म। काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत कुनै सरकारले चेन्ज गरेको होइन, स्वयं बालेनले हटाएका हुन्। प्रमुख प्रशासनिक अधिकृत हाजिर हुन जाँदा उनको कार्यकक्षमा ताला लगाइएको थियो। किन ताला लगाइयो मेयर साहब भनेर सोद्धा बस पार्कमा बनेको व्यापारिक कम्प्लेक्सको नक्सा पास गर्ने सन्दर्भमा तपाईँले आर्थिक घोटाला गर्नुभयो भन्ने मलाई लाग्यो, त्यही भएर मैले ताला लगाइदिएँ। उनलाई लाग्यो, उनले छानबिन समिति बनाए, 7 दिनपछि आउनु भने, 15 दिनपछि आउनु भने, पटक पटक प्रमुख प्रशासकीय अधिकृत गए। उनले बनाएको छानबिन समितिले कुनै छानबिन गरेन। त्यहाँ राखिएका जिम्मेवार व्यक्तिहरूले राजीनामा दिए। काठमाडौँ महानगरमा धेरै प्रमुख प्रशासकीय अधिकृत ल्याउनको निमित्त बालेनले पहल गरे, भेटघाट गरे, तर काठमाडौँ महानगरपालिका आज यस्तो महानगरपालिका भएको छ, त्यहाँ प्रमुख प्रशासकीय अधिकृत बन्न कोही तयार छैन। प्रमुख प्रशासकीय अधिकृत बन्नको निमित्त योग्यता पुगेका सबै व्यक्तिहरूले बहिष्कार गरेको महानगरपालिका भएको छ काठमाडौँ महानगरपालिका। कसको कारणले? बालेनको कारणले। महालेखा परीक्षक लगायतका विभिन्न निकायले वक्तव्य निकाले, अहिले अनुसन्धान रिपोर्ट निकाले। नेपालको सबैभन्दा भ्रष्ट महानगरपालिका पोखरा नेकपा एमालेसँग विभाजित भएर क्रान्तिकारी कुरा गर्ने नेकपा यसले नेतृत्व गरेको पोखरा नगरपालिका महानगरपालिका सबैभन्दा भ्रष्ट महानगरपालिका। दोस्रो भ्रष्ट महानगरपालिका कुन? काठमाडौँ महानगरपालिका। अख्तियारमा सबैभन्दा धेरै उजुरी परेको महानगरपालिका काठमाडौँ महानगरपालिका। पुँजीगत खर्च गर्न नसक्ने पहिलो महानगरपालिका कुन? क्रान्तिकारी कमरेड प्रचण्डको सुपुत्रीले नेतृत्व गरिरहनु भएको भरतपुर महानगरपालिका। दोस्रो पुँजीगत खर्च गर्न नसक्ने महानगरपालिका कुन? बालेनजीले नेतृत्व गरिरहनु भएको काठमाडौँ महानगरपालिका। सारा इन्डिकेटरहरूले असफल, अयोग्य र असक्षम भनेको बालेनको पक्षमा टुकुचामा भएभरका सबै मान्छेलाई पुर दिन्छु भनेर स्ट्याटस हाल्दा हाम्रो युथ पङ्क्ति झुक्किनु आवश्यक छैन, नेपाली समाज झुक्किन आवश्यक छैन। राम्रो गीत गाउने भाइ युवाहरूको नजरमा यद्यपि उसका गीतहरू कति अश्लील छन्, समाज कति भाँडा छन्, कति अराजक छन्, तपाईँले व्याख्या गर्नुहोला। अब युथ भोलिन्टियरले बालेनलाई गीत गाउने अभियानमा लैजाने हो, बरु मञ्च बनाइदिनुहोस् दुई चारवटा भोलिन्टियर फोर्सले एउटा अभियान चलाउनुहोस्, जाऊ बालेन भाइ गीत गाउन। भोलिन्टियर फोर्सले एउटा अभियान चलाउनुहोस्, जाऊ रवि लामिछाने टेलिभिजन कार्यक्रम चलाउन। तर एउटा शर्त राख्नुहोस्, सहकारी ठग्न पाउने छैनौ। सहकारी ठगेर टेलिभिजन कार्यक्रम चलाएर जनता झुकाउन पाउने छैनौ, त्यही भएर जाऊ उतैतिर भनेर भोलिन्टियर फोर्सले यी साथीभाइलाई सम्झाउन आवश्यक छ। त्यो भएर भोलिन्टियर फोर्स यहाँ आज राष्ट्रिय भेला मार्फत यो प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको हो। कुलमानजीको सन्दर्भ धुलीखेलमा उनी एमडी भएको केही महिनामा 25 रोपनी जग्गा खरिद गरे। अप्पर तामाकोशी लगायतका उनले विगतमा नेतृत्व गरेका ठाउँबाट घोटाला भयो भनेर विद्युत प्राधिकरणका कर्मचारीहरूले अख्तियारमा मुद्दा हाले। सूर्यविनायक धुलीखेल खण्ड लगायतका धेरै ठाउँमा काम गरिरहेको नेपाली काङ्ग्रेसका सांसद जीव छिरिङ लामा, उनको लामा कन्स्ट्रक्सन आज कुलमानजीको 70% भन्दा बढी सेयर छ। त्यो विषय पनि आज विषय बनेको छ। उनका भाइ र भतिजाहरूलाई मुलुकका 11 ठाउँमा हार्डवेयर पसल खोल्न लगाएका छन्। देशभरि हुने हाइड्रो पावर कम्पनीहरूमा उनका भाइ र भतिजाका हार्डवेयर पसलबाट सामान किन्न बाध्य बनाइएको छ। 2 अर्बभन्दा बढीका प्रत्येक टेन्डरहरू कुलमानजीले ठेक्का पट्टामा लिने गर्छन्। नयाँ हाइड्रो पावरहरूको सञ्चालन गर्दा प्रत्येक हाइड्रो पावर बराबर 1 मेगावाटको उनको रेट तोकिएको छ। हङकङदेखि सिङ्गापुरसम्म हाइड्रो पावरको स्वीकृति दिँदाखेरि उनले कमिसन लिएका असङ्ख्य तथ्यहरू अहिले मान्छेहरूले कलेक्सन गरिरहेका छन्। जब उनी एमडी भए उनले निजी क्षेत्रलाई विद्युत उत्पादनमा कहिले पनि जोड्न चाहेनन्, किनभने विद्युत प्राधिकरणबाट उनले चाहेको व्यक्ति प्रत्येक निजी हाइड्रो पावरमा एमडीको रूपमा उनी पठाउँछन् र प्रत्येक करिब अहिले लगभग 200 निजी क्षेत्रले हाइड्रो पावरको काम गरेका होलान्, त्यहाँ 20 जना उनले आफ्ना मान्छेहरूलाई जागिर खुवाउँछन् र उनीहरूको धन्दा के हो भने त्यो 20 जना मान्छेहरूले कुलमानको पक्षमा सोसियल मिडियामा लेखिदिनु पर्ने र पर्यावरणीय सडकमा नारा लाउनु पर्ने। उनले सार्वजनिक खरिदहरूलाई यस्तो गलत ढङ्गले आफ्नो उपयोग दुरुपयोग गरेका छन्। उनले उनको विद्युत प्राधिकरण मार्फत हुने सम्पूर्ण खरिद प्रक्रियामा उनले निश्चित कम्पनीहरूलाई उनको अनुसूचीभित्र समावेश गरेका छन्, एउटा मापदण्ड बनाएका छन् र प्रत्येक सामानको खरिद प्रक्रिया उनी ती कम्पनीहरूसँग मात्रै गर्छन् र कमिसनको खेलो तिनीहरूसँग गर्छन्। सडक विस्तारको क्रममा एउटा सामान्य पोल सार्न पनि कुलमान सिंहले मात्रै गर्न सक्छन्, अरू कसैले गर्न सक्दैन। त्यति मात्र होइन, सामान्य ट्रान्समिसन लाइनदेखि लिएर यी धेरै कुरा उनले मात्रै गर्न सक्छन्।
अहिले उनको प्लान के थियो भने उनी असारमा रिटायरमेन्ट लिनुभन्दा अगाडि नै उनले सम्पूर्ण खरिद प्रक्रिया अवरोध गरिदिएका थिए। अब ट्रान्समिसन लाइनदेखि लिएर बिजुलीका पोलदेखि भएभरका सबै खरिद नगरिदिए पछाडि जुन दिन कुलमान गए त्यो दिनदेखि अब अँध्यारो सुरु भयो भन्ने उनको अभियान थियो। त्यति मात्र होइन, भारतसँग जुन ढङ्गले हामीले सम्झौता गरेका छौँ र त्यो सम्झौता अनुसारको बिजुली खरिद गर्ने प्रक्रियामा उनले त्यहाँका सामान्यभन्दा सामान्य कर्मचारीहरूसँग पनि विविध स्वार्थका आधारमा सेटिङ गरेका छन् र उनले चाहेनन् भने ती सामान्य कर्मचारीले पनि बिजुलीमा अवरोध गर्छन् भन्ने ढङ्गले त्यहाँभित्रका कर्मचारी साथीहरूले भनिरहेका छन्। अहिले सरकारले 4 महिना अगाडि बिदा नदिएको भए पनि हुन्थ्यो भन्ने कतिपय साथीहरूको भनाइ छ। 4 महिना अगाडि हामीले बिदा दिएका थिएनौँ भने मुलुकमा अर्को 4-5 अर्बको घोटाला कुलमानजी मार्फत हुन्थ्यो। अहिले हामीले उनलाई बिदा दिएको थिएन भने मुलुकको बिजुली सप्लाई गर्ने, बिजुली उत्पादन गर्ने र यो जुन ढङ्गले नेपाललाई एउटा उज्यालो युगमा परिणत गर्ने कमरेड केपी ओलीको सपनामाथि उनले धावा बोलिरहेका थिए। प्रचण्डको आडमा यो कुरा गरिरहेका थिए, इस्टर्न बाजहरूको आडमा यो कुरा गरिरहेका थिए। प्रचण्डलाई त कतिसम्म साथीहरूले व्याख्या विश्लेषण गर्छन् भने कुलमान त माओवादी र प्रचण्ड पार्टीका एटिएम कार्ड हुन्। सोभिएको चुनाव आयो लौ न कमरेड भनेर टाउको कराउनु गएपछि कुलमानबाट फुत्रुक फुत्रुक कति चाहिने त्यति पैसा झर्ने। उपचुनाव आयो, स्थानीय चुनाव आयो, लौ न कुलमानजी भनेपछि फुत्रुक फुत्रुक पैसा झर्ने। त्यही भएर कुलमान हट्दा सबैभन्दा डाहा र औडा कसैलाई भएको छ भने त्यो प्रचण्डलाई भएको छ, किनभने कुलमान प्रचण्डको एटिएम कार्ड हुन् भन्ने कुरा धेरै कुराले पुष्टि भएको छ। त्यही भएर इस्टर्न बाजमा रमाउने र नेपाली जनतालाई भ्रम फिन्ने अनि विदेशीहरूको दलाली गर्ने र यहाँ नेपाली जनतालाई भ्रममा पारेर आफ्ना काला कर्तुतहरू जुन लुकाउने काम भएको छ, म भोलिन्टियर फोर्सलाई अनुरोध गर्न चाहन्छु, अब तपाईँहरूले कुलमान, रवि लामिछाने र तिनलाई संरक्षण गर्ने प्रभु बैंक जस्ता ब्याङ्कहरूलाई अख्तियारमा मुद्दा हाल्नुपर्नेछ, सम्पत्ति शुद्धिकरण विभागमा मुद्दा हाल्नुपर्नेछ। भोलिन्टियर फोर्सको यो एउटा महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने मलाई लाग्छ। पछिल्लो बेला राजेन्द्र लिङ्गदेनजीहरू, नवराज सुवेदीहरू, रविन्द्र मिश्रहरू लगायतका केही व्यक्तिहरू राजा ल्याउन सकिन्छ भनेर लागेका छन्। कृष्णहरि केसीजीले नवराज सुवेदीको बारेमा धेरै कुरा भन्नुभयो, हामीले भन्नु आवश्यक छैन। पञ्चायत कालभरि राज्यको दोहन गरे, रामेछाप दोहोऱ्याएर कहिले जाँदैनन्। रामेछापको सुनकोशी र तामाकोशीमा पुल हाल्नुपर्छ भन्दा पुल हाल्न हुँदैन। पुल हाल्यो भने माझीहरूले माछा मार्न छोड्छन्, माछा किन्न बाहिरका मान्छेहरू आउँछन्, हामी माछा खान पाउँदैनौँ। बाटो बनाउनु हुँदैन, बाटो बनायो भने त्यहाँका तामाङहरूले भारी बोक्दैनन्, त्यही भएर बाटो बनाउनु हुँदैन भन्ने सङ्कीर्ण र घृणित विचार राख्ने नवराज सुवेदी लामो समय युरोपतिर कता गएर बसेर आए। 86 वर्षको उमेरमा राजा ल्याउँछु भनेर एउटा अभियानमा लागेका छन्। अनि उनलाई साथ दिने राजेन्द्र लिङ्गदेन, जसलाई नेकपा एमाले पटक पटक साथ दिएको कारणले सांसद बनेका छन्। म राजेन्द्र लिङ्गदेनलाई यहीँबाट चुनौती दिन चाहन्छु, मिस्टर लिङ्गदेनजी, आउँदो चुनावमा नेकपा एमालेको साथ बिना झापाबाट सांसद भएर आउनुहोस्, अनि छलफल गरौँला। यहाँ दिल्ली लिङ्गदेन हुनुहुन्छ, हाम्रो युवा सङ्घको अहिले स्वयंसेवक परिचालनमा लाग्नु भएको छ। राजेन्द्र लिङ्गदेनलाई तल आउनको निमित्त दिल्ली लिङ्गदेन तयार भएर आइसकेको छ। भोलिन्टियर फोर्सको रूपमा साथीले काम गरिरहनु भएको छ। रविन्द्र मिश्र जस्ता व्यक्ति बेलायतमा बसेर बीबीसीको कार्यक्रम चलाए, गफ त ठुलै गर्छन् रविन्द्र र रविहरू, अलिअलि कमाए होलान्, तर आज उनीहरू राजतन्त्रको वकालत गरिरहेका छन्। हिजो यिनको यही मान्यता थियो? थिएन। न ज्ञानेन्द्र साईको त्यो मान्यता थियो, न रविन्द्र मिश्रको त्यो मान्यता थियो, न त्यो अपराधिक दुर्गा प्रसाई भन्नेको त्यो मान्यता थियो। यिनीहरू ठग्न लुट्नको लागि जस्तो सुकै विचारको झन्डा बोकेर हिँड्छन्। यिनीहरू कहिले माओवादी हुन तयार भए, यिनीहरू कहिले काङ्ग्रेस हुन तयार भए। माओवादी हुँदा सोसालीको सम्पत्ति लुटे, काङ्ग्रेस एमाले माओवादी हुँदा राज्यको दोहन गरे, बैंक ठगे, आफ्ना नातागोता र आसेपासेलाई यिनीहरूले सपोर्ट गरे। आज यिनीहरू फेरि राजा ल्याउने भनेर एउटा अभियान चलाइरहेका छन्। पर्सि 15 गते काठमाडौँमा प्रदर्शन छ अरे। कतिपय साथीले भन्नुभयो 15 गतेपछि के हुन्छ? मैले धेरै साथीहरूलाई भने 15 गते पछाडि 16 गते हुन्छ, अनि 18 गते नेकपा एमाले काठमाडौँमा उपत्यकामा मोटरसाइकल र्यालीको आयोजना गर्दैछ। अनि हेर तिम्रो 25 गतेको मोटरसाइकल र्याली कस्तो थियो, हेर तिम्रो 15 गतेको पर्सिको र्याली, अनि हेर 18 गते युवा सङ्घको के अरे नेकपा एमालेको मोटरसाइकल र्याली। म भोलिन्टियर फोर्सका साथीहरूलाई भन्न चाहन्छु, 18 गते मोटरसाइकल र्यालीलाई यहीँ 3 कुनेबाट 4 बजे हुँदैछ, यसलाई भव्य बनाउने कुरामा तपाईँहरू लाग्ने हो। तपाईँहरू पार्टीको विचार, नीति, कार्यक्रम र नेताहरूको संरक्षण गर्नको निमित्त, त्यसको विकास र प्रवर्धन गर्नको निमित्त लाग्ने हो। तपाईँहरू प्रकृति प्रकोप र विपत्तिहरू आइपर्दा काँधमा कफन बाँधेर जसरी 72 सालको भूकम्पमा लाग्नुभयो, जाजरकोट र रुकुमको भूकम्पमा लाग्नुभयो, असङ्ख्य बाढी पहिरो आउँदाखेरि तपाईँले भोलिन्टियर भूमिका खेल्नु भएको छ। त्यसमा अझ किरणजीको कार्यकाल त ऐतिहासिकै भएको छ। म तपाईँहरू सबैलाई यो ढङ्गले आफूलाई अगाडि बढाउन अनुरोध गर्छु। अन्तमा यो मुलुकमा फेरि राजा आउला भनेर कसैले मनको लड्डु घिउसँग खाएको छ भने त्यो मनको लड्डु घिउसँग मात्रै खानुहोस्। कुनै हालतमा यो मुलुकमा राजा आउँदैन। ल राजा ल्याउने रे, कसलाई ल्याउने, कसलाई ल्याउने राजा? 1559मा द्रव्य शाहले गोर्खाको लिगलिग कोटमा एउटा घलेको छोरोलाई जबरजस्ती दौडको प्रक्रियाबाट हराएर युद्ध गरेर राजा सुरु भएको शाह वंशको इतिहास होइन। त्यसो हुँदा द्रव्य शाहले झेली गरेर गुरुङबाट खोसेको, घलेबाट खोसेको राजतन्त्र फिर्ता गर्नुपर्छ। ज्ञानेन्द्र शाहका खडगले राजा ल्याउने हो भने गोर्खाको लिगलिग कोटमा गुरुङहरूसँग बसेर छलफल गरौँ, त्यहाँका गुरुङहरूले कसलाई भन्छन् त्यसलाई लिएर राजा। शाह वंशको सुरुवात हुनुभन्दा अगाडि उपत्यकाभित्रका मल्लहरूले जे भए पनि तत्कालीन अवस्थामा केही समृद्धिका काम गरेका छन्, केही सांस्कृतिक, ऐतिहासिक र महत्त्वपूर्ण काम गरेका छन्। त्यसो हुँदा काठमाडौँका मल्लहरू अहिले पनि उनका पुस्ताहरू प्रधानाङ्गको रूपमा यहाँ बसेका छन्। त्यसो भने प्रधानाङ्गहरूलाई, मल्लका वंशहरूलाई यहाँ राजा बनाऊ। त्योभन्दा अगाडि लिच्छवीकाल पछाडिको मल्लकालीन राजाहरूले उनीहरूलाई कब्जा गरे। त्यस पछाडि उनीहरूलाई राज्यको कुनै तहमा उपस्थित हुन दिएनन्। त्यसो भएको हुनाले अहिले यो देउला समुदाय त्यही लिच्छवीकालका वंश भनेर व्याख्या गरिँदैछ। ल त्यसो हो भने देउला समुदायबाट काठमाडौँको निर्मल देउला नेता छन्, निर्मल देउलालाई राजा घोषणा गरौँ, छलफल गरौँ, आउनुहोस्। त्योभन्दा अगाडि किराँत राज्य थियो। ईसापूर्व 800 वर्षभन्दा अगाडि एलम्बर पहिलो राजा थिए। मैले अस्ति भक्तपुरमा पनि भने, धरानको मेयर हर्केले मलाई एलम्बरको वंश हो भन्छ, अनि भोगटेको बोकेर यसो टाउकोमा राख्छ, सल्लाहको पात यसो झल्काएर म यो राजा भन्छ। ज्ञानेन्द्र भन्दा त योग्य राजा त्यही हर्के हो, त्यही हर्केर घोषणा गरिदिन्छ भन्ने लाग्छ मलाई। कमसेकम ऊ त किराँत वंशको एलम्बरको छोरा हो नि, वंश हो नि। त्यही भएर आजको जमानामा राजतन्त्र आउने कुरा कल्पनाभन्दा बाहिरको कुरा हो। राजा ज्ञानेन्द्रलाई फेरि फर्किन मन लागेको छ भने पोखरामा गएर मनोरञ्जन गरेर फर्किनुभयो, गोर्खामा गएर गोरखनाथको दर्शन गरेर फर्किनुभयो। नारायण हिटीमा जान मन छ भने समाप्त भएको राजतन्त्रलाई म्युजियममा राख्ने चलन छ संसारभरि। ज्ञानेन्द्रलाई मरेपछि राखौँला भनेको जिउँदैमा बस्ने इच्छा छ भने त्यो इच्छा पनि पुरा गर्दै हुन्थ्यो। निर्मल निवासबाट नारायण हिटी सङ्ग्रहालयमा लगेर ज्ञानेन्द्रलाई न्युजिल्यान्डतिर, युरोपतिर विभिन्न खालका मान्छेहरूलाई सजाएर राखिन्छ। त्यसै गरी बिहान 5 बजीदेखि बेलुका 10 बजीसम्म एउटा राम्रो खालको बाकस बनाएर त्यहाँ सजाएर राख्दै भयो। हिजो उनका कृपाले राजतान्त्रिक व्यवस्था छोडेको जस्तो साथीहरूले गफ लाउँछन्। हामीले बिर्सेका छैनौँ। जेठ 19 को राजदरबारको हत्याकाण्ड नेपाली जनताले बिर्सेका छैन। राजाका खलक विदेश गएकै नेपाली मूर्ति कहिले बेलायत कहिले अमेरिका जान्थ्यो, त्यो हामीले बिर्सेका छैनौँ। आज 25 करोड भन्दा बढी अवैध रकम समाइयो। आज मूर्ति जुन ढङ्गले चोरी भइरहेको छ, सुन तस्करी चोरी भइरहेको त्यो समाउने र विदेशबाट ल्याउने प्रक्रिया सुरु भएको छ। राजाले गरेर त हामी भन्दैनौँ, तर राजखलकहरू बाहिर जाँदा र भित्राउँदा यी काम भइरहेको छ। हिजो सहज ढङ्गले लोकतन्त्र ल्याइदिए भन्ने साथीहरूलाई अब न्यु खोज्ने स्थिति बन्यो भने यो सबै कुराको हिसाब किताब लोकतन्त्रवादीहरूले गर्नेछन् भन्ने कुरा अहिले राजीव कर्णले राखिसक्नु भएको छ। त्यसो भएको हुनाले म भोलिन्टियर फोर्सका साथीहरूलाई भन्न चाहन्छु, समाजलाई उल्टो दिशामा हिँडाएर फेरि राजा ल्याउने सपना देखेर पुनरुत्थानवादी शक्तिहरू, अतिवादी शक्तिहरू, पहिचानका नामका शक्तिहरू, स्टन्टबाज गर्ने शक्तिहरू, यी जो शक्तिहरू लागेका छन् यिनीहरूलाई सम्झाउने बुझाउने काममा तपाईँहरू लाग्नु पर्नेछ। त्यसो भएको हुनाले भोलिन्टियर फोर्सलाई देशव्यापी सशक्त बनाउनु होला, जिल्ला जिल्लामा यसका कार्यक्रमहरू बनाउनु होला। मैले यिनै तपाईँहरूको लागि यिनै शब्दहरू राख्दै तपाईँहरूको कार्यक्रम भव्य र सभ्य ढङ्गले सम्पन्न होस् भन्ने कामना गर्दै मेरा भनाइ रिटर्न गर्छु। हस् त, धन्यवाद, अभिवादन।
जुन बेला पञ्चायतको विरुद्धमा इन्द्रचोकमा भाषण गरेर आफूलाई शहीद स्थापित गर्ने गङ्गालालप्रति सम्मान गर्दै ती गङ्गालालको सहोदर भाइ पुष्पलालले नेपाल कम्युनिस्ट आन्दोलनलाई फेरि ती युवाले नयाँ ढङ्गले डोर्याएर नेपाल कम्युनिस्ट पार्टीको एउटा सिरा खोलेर कम्युनिस्ट आन्दोलनको सुरु गरेर फेरि नयाँ ढङ्गले यात्रा गरेर आज यो प्लेटफर्मसम्म ल्याउने व्यवस्थापन गर्ने त्यो अग्रजहरूलाई फेरि सम्मान गर्दै सम्झिँदै अगाडि बढ्न चाहन्छु म आजको राष्ट्रिय स्वयंसेवक बेलामा। मैले आज पञ्चायतकाल सम्झिँदाखेरि मैले भन्नै पर्छ यहाँनिर, आज हामी 2081 सालमा छौँ र जब हामीले पञ्चायतकालको अन्त्य गर्दै प्रजातन्त्र स्थापना गर्यौँ, राणा शासनको अन्त्य गर्दै प्रजातन्त्र प्राप्ति गर्दै जहानीय राजतन्त्रको अन्त्य गर्दै गणतन्त्र प्राप्ति गरेर यहाँसम्म आइपुग्दाखेरि विकास मैले केही सम्झिनै पर्छ। जुन बेला हामीले राजाहरूलाई थप्त थुतेर फ्याल्यौँ, राजगद्दीबाट निकालेर फ्यालेर नेपालको जनआन्दोलनबाट 62-63को जनआन्दोलनबाट नेपाली जनताहरूको रगत पसिनाबाट गणतन्त्र स्थापना गर्यौँ। त्यो बेला नेपालको विकासको सूचाङ्क कुन अवस्था थिएछ? नेपालको सडक विकास कहाँ थिएछ भन्दा जम्मा 12,000 किलोमिटर सडक बनाएको अवस्था थिएछ। आज 62-63 पछाडि जब गणतन्त्र आयो, जब जनताको तन्त्र आयो, आज 2081 सालसम्म आइपुग्दाखेरि यति छोटो समयमा हामीले 1,07,000 किलोमिटर सडक बनाइसकेको रहेछौँ। 64,000 किलोमिटर राष्ट्रिय सडक बनाइसकेको रहेछौँ र 67-69,000 किलोमिटर हामीले ग्रामीण सडक बनाएको अवस्था रहेछ। हिजो 16औं 17औं शताब्दीमा विकसित भएका युरोपियन मुलुक र अमेरिका मुलुकसँग हामी कम्पेरिजन गरौँ छोटो। आज नेपालको यथार्थलाई समीक्षा गर्ने हो भने, आज नेपालको समाजलाई समीक्षा गर्ने हो भने, नेपालको विकासलाई समीक्षा गर्ने हो भने, रोड बनाएको कुरालाई समीक्षा गर्ने हो भने आज जम्मा हामी विकासको डोजर चलाउँदैछौँ। विकासको विषयमा हाम्रो यथार्थ यही हो। आज हामी विकासको डोजर चलाउँदैछौँ भने 300-400 वर्ष अगाडि विकसित भएको त्यो युरोपियन र अमेरिकन मुलुकहरू विकसित देशहरूसँग हामीले किन समीक्षा नगर्ने? म भन्न चाहन्छु, कसले हामीलाई 300-400 वर्ष पछाडि धकेल्यो? के कारणले नेपाली जनताहरूको विकास 300-400 वर्ष पछाडि धकेल्यो? के कारणले हामी यति धेरै अविकसित भयौँ? के कारणले आज हामी यति धेरै अर्थतन्त्रमा निर्बल भयौँ? 200 250 वर्ष राज्य सत्ता चलाएको राजाहरू राजतन्त्रमा म प्रश्न सोध्न चाहन्छु, राजतन्त्रले के गर्यो? पहिलो हामीलाई तोहफा दियो राजतन्त्रले। आज 300-400 वर्ष पछाडि नेपाललाई अविकसित बनाएर हामीलाई पहिलो तोहफा दियो। दोस्रो तोहफा हामीलाई आज बल्ल अर्थतन्त्रको हामी सुरुवात गर्दैछौँ, अर्थतन्त्रको विकासको बल्ल हामी जग रोप्दैछौँ। त्यो कारणले हामीले 300-400बाट विकासमा पछि पार्यौँ। हामीले सुनेको थियौँ, हामी इतिहासमा पढेको छौँ 55 जाले दरबार। हामीले सुनेको थियौँ दरबारको अगाडि नारायण दरबार छ, आज सङ्ग्रहालय छ।
के तोहफा दिएछ भनेको राजतन्त्रले 55 झ्याले दरबारभन्दा 56 झाले एउटा कसै जनताले घर बनाए भत्काइदिने, त्यही हामीले निरङ्कुश शासन बिहोरेछौँ। एउटा राजतन्त्रको नारायणहिटीको घरभन्दा अर्को बिल्डिङ बनाउन नपाउने जनताको आशालाई तुषार पार्ने त्यही हामीले त्यही संस्कार बिहोरेछौँ। त्यस्तो तन्त्र बिहोरेछौँ जसले आज बल्ल बल्ल हामी राजतन्त्रको अन्त्य पछाडि बल्ल हामीले हल्का हल्का बिल्डिङहरू देख्न थाल्यौँ, बल्ल हाम्रो सपनाहरू अगाडि बढ्न थाल्यो, बल्ल हाम्रो विकासहरू अगाडि बढ्न थाल्यो। एउटा खाने पानी जस्तो अवस्था जम्मा 20% नेपाली जनताले राजतन्त्रमा खाने पानी पाउँदो रहेछ। आज गणतन्त्रमा 95% जनतालाई खाने पानी व्यवस्थापन गरेर अगाडि बढाएको छौँ हामीले। राजतन्त्रमा हामीले एउटा पक्की घर बनाउन नदिने ती राजतन्त्रको अन्त्य गर्दै आज फुस्को छाना र आवास कार्यक्रम ल्याएर सम्पूर्ण जनताहरूलाई सुविधा सम्पन्न घरमा बस्ने वातावरण बनाएको छौँ आज हामी गणतन्त्रमा। यही हो त्यसो भए राजतन्त्र र गणतन्त्रको फरक। एउटा खाने पानी नदिने, पिउने पानी नदिने, शौचालयको व्यवस्थापन गर्न नदिने, उसको भन्दा ठुलो घर बनाउन नपाउने जनताले, उसको भन्दा धेरै झ्याल भएको दरबार बनाउन नपाउने जनताले यस्तो कुलङ्गार सरकारलाई हामीलाई जनताको जनआन्दोलनले हामीले घिसारेर गणतन्त्र ल्याएको। यो गणतन्त्रको विकल्प उन्नत लोकतन्त्र, उन्नत गणतन्त्रको विकल्प छैन। त्यो कारणले यदि यस्ता इच्छा छ भने नेपालको संविधान 2072 मा हामीले लेखेको छौँ, तिमी यो देशको जनताको रूपमा हामीले सम्मान गरेको छौँ। यदि यो देशको जनता हो भने आऊ दल खोल, दल खोलेर हामीसँग प्रतिस्पर्धामा आऊ, होइन भने तिम्रै राप्रपा छ, राप्रपाको अध्यक्ष बनेर जाऊ, नत्र यो देशलाई अस्थिरता बनाएर, यो देशलाई फेरि अविकसितको खाँचोमा हालेर, यो देशलाई फेरि तिम्रै जस्तो तन्त्र ल्याएर फेरि नेपाली जनतालाई 300-400 वर्षपछि धकेल्ने तिमीलाई कुनै पनि अधिकार छैन। यदि यस्तै नेपाली समाजलाई अस्थिरता बनाउने हो भने, नेपाली समाजलाई अविकसित बनाउने हो भने, नेपाली समाजलाई फेरि अर्थतन्त्रमा निर्बल बनाएर देशी विदेशीको षड्यन्त्रमा विदेशीहरूको दलालको मतियार बनेर फेरि यो देशलाई अस्थिरताको खाडलमा हाल्न खोज्यौ भने हाम्रो प्राणको, हाम्रो जीवनको प्रभाव छैन, तर यो देशको शिर उठाएर अगाडि बढ्ने सङ्घघोष गर्छ राष्ट्रिय युवा सङ्घ नेपालले। हाम्रो कुनै पनि जीवनको प्रभाव छैन, तर यो देशलाई शिर झुक्न दिने छैनौँ, यो देशको शिर ठाडो बनाउनेछौँ, समृद्ध नेपाल निर्माण बनाउनेछौँ, जनतामा सुखी नेपाली परिकल्पना गर्नेछौँ। यही उद्घोष आज राष्ट्रिय स्वयंसेवक भेलाबाट गर्नेछ। आज राष्ट्रिय युवा सङ्घ नेपालको स्वयंसेवक भेलाबाट हामी यही उद्घोष गर्न चाहन्छौँ, देशका विरोधी तत्त्वहरू होसियार, विदेशी दलालहरू होसियार, गणतन्त्र पक्षधरहरू एक हौँ, लोकतन्त्र उन्नत लोकतन्त्र जिन्दाबाद, जनताको अनि अधिकार सुनिश्चित गर्छौँ, यो देश हामी बनाउँछौँ, देशलाई दर्बिलो अर्थतन्त्र बनाउँछौँ, देशलाई विकास गर्नेछौँ, हाम्रै अगाडि समृद्ध नेपाल निर्माण गर्नेछौँ, यो देश हामीले बनाउनेछौँ। यो देशलाई विकास रोक्ने देश विरोधी तत्त्वहरू कुलङ्गारहरूलाई यदि राष्ट्रिय युवा सङ्घ नेपालको राष्ट्रप्रेमी देशभक्त राष्ट्रभक्त युवाहरूको राष्ट्रिय स्वयंसेवकहरूको प्यासनलाई, सहनशीलतालाई, गम्भीरतालाई नजरअन्दाज गर्यो भने यो देशका यो विदेशी दलालहरू, देशमा अराजकता मचाउने ती अराजक तत्त्वहरू, अब हाम्रो अन्तिम लडाइँ भनेको समाजमा अराजकता फैलाउने त्यो अराजकतालाई उन्मूलन गर्ने हो। र आज हामी उद्घोष गर्नेछौँ, यो कुलङ्गारलाई, यो अराजकतालाई हामी उठाएर फ्याल्नेछौँ। यो स्वयंसेवक भेलाको प्रण र मैले केपी ओली कपमा धेरै प्रश्न सोधेँ, धेरै प्रश्न सुने, किन ए डिभिजन कप भएन? आज म एन्सर दिन खोज्दैछु किन ए डिभिजन कप भएन भनेर। एन्फाले पनि सुन्न जरुरी छ, नेपाल सरकारले सुन्न जरुरी छ, नेपाली समाजले सुन्न जरुरी छ। स्वतन्त्रको नाममा, राजसभाको नाममा यस्तो खेलकुद युवा तथा खेलकुद मन्त्री बनाउनु भयो, जो युवा तथा खेलकुद मन्त्री गणतन्त्र मुलुकमा, गणतन्त्रको सरकारमा गणतन्त्र भन्न नजाने त्यो एउटा खेलकुद मन्त्री फुच्चे केटोले गर्दा नेपालमा ए डिभिजन भएन।
म फेरि हार्दिक अनुरोध गर्न चाहन्छु, नेपालको संविधानलाई हामीले आत्मसात गर्ने भने, कार्यान्वयन गर्ने भने विनम्र अनुरोध गर्न चाहन्छु हाम्रो नेताहरूलाई पनि, गणतन्त्र भन्न नजाने यस्ता माननीयहरूलाई सांसदबाट कारवाही गरियोस्, उसको बिल्ला निकालियोस् र उसलाई यो नेपाली समाजमा बस्ने छुट छैन, गणतन्त्र मुलुकमा बस्ने छुट छैन, यो समाजलाई विघटन गर्ने छुट छैन। यस्ता अराजकहरूलाई हामी तलाउनेछौँ र यही अराजकताको कारणले ए डिभिजन कप भएन भनेर म मिडियाको अगाडि भन्न चाहन्छु। केपी ओली कप केही अराजकता तलाएको तथ्य मैले यहाँ बोल्नै पर्छ आज समाजमा। नेपालको खेलकुद क्षेत्रलाई मात्रै होइन, नेपालको साङ्गीतिक क्षेत्र र कला क्षेत्रलाई मात्रै होइन, नेपालको यो देश निर्माणको, यो समाज रूपान्तरणको टर्निङ पोइन्ट, समाज रूपान्तरणको एउटा टर्निङ इभेन्टको रूपमा स्थापित केपी ओली कप, जुन कप आज हामीले पहिलो कार्यकालमा हामीले टक अफ the टाउनको रूपमा सुरुवात गऱ्यौँ, दोस्रो कार्यकालमा एउटा नेसनल हाइप क्रिएट गऱ्यौँ, आज तेस्रो कार्यकालमा केपी ओली कपले टक अफ the nation 3-3 दिन त देश कब्जा गरेको थियो र देशभरिको छलफलको शीर्षक मात्रै बनेर अन्तर्राष्ट्रिय रूपमा एउटा चर्चित एकमात्र इभेन्ट बन्यो केपी ओली कप। यदि यो कपप्रति कोही यस्ता सामाजिक अराजकताहरूको आरिस लाग्छ, डाह लाग्छ, केपी ओली कपप्रति तपाईँलाई आरिस छ भने अर्को योभन्दा राम्रो केपी ओली कप गर्न छुट्छ। म च्यालेन्ज दिन चाहन्छु। यदि केपी ओली कपप्रति आपत्ति छ, बहिष्कार छ भने बहिष्कार गर्न छुट्छ, तपाईँलाई घरमा बस्न छुट्छ, त्यहाँ उपस्थित हुन पनि नहुन छुट्छ। राष्ट्रिय युवा सङ्घ नेपालको आयोजना केपी ओली कपमा आउने अन्तर्राष्ट्रिय ख्याति प्राप्त चर्चित फुटबलर जिजी बुफोनलाई हामीले प्रमुख अतिथिको रूपमा राखेको छौँ। यो देशको एकमात्र राष्ट्रपिता, नेपाली युवाहरूको एकमात्र आशा र भरोसाको केन्द्र, नेपाली जनताको हाम्रै आँखा अगाडि यो देश निर्माण हुन्छ भने एक मात्र प्रेरणाको स्रोत आदरणीय नेता, आदरणीय राजनेता, आदरणीय राष्ट्रपिता, हामी सबै युवाहरूको बा केपी बा, जो देशको प्रधानमन्त्री त्यही हुनुहुन्थ्यो। यो देशको प्रधानमन्त्री र देशको बेइज्जत गर्ने, विदेशीको अगाडि बेइज्जत गर्ने र विरोध गरेर देशलाई बेइज्जत गर्ने ती सामाजिक अराजकता मात्रै होइन, देशद्रोहीहरू जो जहाँ उपस्थित हुन्छ त्यहाँ यो युवा सङ्घले तलाउँछ, कारवाही गर्छ, ठोक्छ, हान्छ। यस्ता सामाजिक अराजकताहरूलाई हामी तलाउँछौँ। यही हो आज राष्ट्रिय युवा स्वयंसेवक भेलाको निर्णय। जबसम्म यी खाले सामाजिक अराजकताहरू हाम्रो समाजमा हाबी हुन्छन्, जबसम्म यस्ता गतिविधिहरू समाजमा हुन्छ तबसम्म यो समाज नेतृत्वविहीन हुन्छ। त्यही कारणले आज नेपालको राजनीतिले नेपालको समाजलाई कन्ट्रोल गर्न जरुर छ। आज नेपालको राजनीतिले नेपालको राजनीतिक अवस्थालाई कन्ट्रोल गरेर समृद्ध नेपाल निर्माण गर्न जरुर छ। यही परिस्थितिलाई आज हामीले आत्मसात गर्दै यस्तो सामाजिक अराजकतालाई अन्त्य गर्ने हाम्रो पहिलो उद्देश्य हो राष्ट्रिय स्वयंसेवक भेलाको। दोस्रो, आफूलाई सामाजिक सञ्जालमा भाइरल हुने उद्देश्यले टिकटक, युट्युब र आफ्नो च्यानलहरूलाई भ्युज बढाउने उद्देश्यले देशको मानमर्दन, देशको इज्जतमा उसलाई ख्याल छैन, देशलाई के पर्छ थाहा छैन, अराष्ट्रिय गतिविधि गर्न उसलाई पछि पर्दैन। अनि एउटा सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युबलाई आफू भाइरल हुनका लागि कसैलाई मानमर्दन गर्ने, गाली गलौज गर्ने, मन परी भन्ने र भिडियो बनाएर त्यो सपनामा उडिराखेका ती अराजकहरूलाई जब विपनामा हाम्रो युवा सङ्घका साथीहरू, हाम्रो भोलिन्टियरका साथीहरूले सम्झाएको मात्रै थियो, उसलाई सपनाबाट विपनामा अवस्था ल्याइदिएको मात्रै हामीले पिटेको होइन। यस्तै राष्ट्रिय युवा सङ्घ नेपालले कन्ट्रोल गर्नु पर्यो, पिट्नु पर्यो, कुट्नु पर्यो भने तपाईँले सोचेको भन्दा धेरै हाई भोल्टेजमा साथीहरूको पावर छ, दम छ। त्यो सपनामा अवस्थित ती सामाजिक सञ्जालको कमेन्टमा ठोक हान भन्ने ती सपनामा भएको साथीहरूलाई त्यो अराजकतालाई बिउजाको सब विपनामा बिउजाको मात्रै हो। अब ती बिउजाकालाई अझै तलाउन जरुर छ।
सामाजिक सञ्जाल अझै कन्ट्रोल गर्न जरुर छ, सामाजिक सञ्जालको अराजकतालाई अझै कन्ट्रोल गर्न जरुर छ, सामाजिक सञ्जाललाई इथिकल सामाजिक सञ्जाल बनाउन जरुर छ, डिजिटल मिडिया लिट्रेसी दिन जरुर छ, के हो इथिकल के हो नन इथिकल भन्न जरुर छ, के हो सही इन्फर्मेसन के हो गलत इन्फर्मेसन भन्न जरुर छ, के हो राष्ट्रिय तत्त्वको न्युजहरू के हो अराजनीतिक न्युजहरू, कुनले देशको निम्ति न्युज क्यारी गरेको छ, कुनले देशको विरुद्धमा न्युज क्यारी गरेको छ, यो कन्ट्रोल गर्न जरुर छ। र आज तपाईँहरूलाई एउटा सूचना दिन चाहन्छु, यो मिडिया मार्फत फेरि भन्न चाहन्छु, एक महिनामा मात्रै एउटा चर्चित सामाजिक सञ्जाल फेसबुक पेजलाई विदेशी दलालहरूले केपी ओलीको विरुद्धमा न्युज लेखेको बुस्ट गरेको मात्रै, यो सरकारको विरुद्धमा न्युज लेखेर बुस्ट गरेको मात्रै 45 लाख तिरेको छ एउटा सामाजिक सञ्जालको पेजमा। कहाँबाट आयो यो पैसा? एउटा पेजलाई 45 लाख तिर्छ भने 50वटा युट्युबलाई कति तिर्यो, 100-200वटा फेसबुक पेजलाई कति तिर्यो, 300वटा टिकटक पेजलाई कति तिर्यो? अरबौँ पैसा कहाँबाट आएको छ भनेको यस्तै कुलङ्गार सामाजिक अपराधीहरूले विदेशी दलालहरूको परिपक्षमा लागेर यो देशलाई अस्थिरता बनाएर अनिर्णयको बन्दी बनाएर फेरि पनि हाम्रो सपनालाई चकनाचुर बनाउने हुने तत्त्व यो सामाजिक अराजकताहरूले गरेको हो। त्यो कारणले आज हाम्रो दोस्रो घोषणा भनेको सामाजिक सञ्जाल अब हाम्रो कन्ट्रोलमा हुनेछ, सामाजिक अराजकता रोक्नेछ। कालो अरिङ्गाल केपी ओली केपी बागको कालो अरिङ्गाल युवा सङ्घका युवा नेताहरू के हो भन्ने देखाउँछौँ। यही हो राष्ट्रिय स्वयंसेवक बेलाको अर्को निर्णय। त्यही कारणले आज हामी सामाजिक सञ्जाल कन्ट्रोल गरेर छोड्छौँ, कब्जा गरेर छोड्छौँ, नियन्त्रण गरेर छोड्छौँ र अराजकतालाई पराकाष्ठ गरेरै छोड्छौँ। धेरै विषयहरू मैले तपाईँहरूलाई भन्न गइनँ। राष्ट्रिय युवा सङ्घ नेपालका योजनाहरू, राष्ट्रिय युवा सङ्घ नेपालका कार्यक्रमहरू हामीले पटक पटक सर्कुलरमा पठाएका छौँ। आज चाहे युवाहरूको आवाज, युवाहरूको आन्दोलन, युवाहरूको हक हितको कुरा किन नहोस्, आज यो देशको युवा आन्दोलनको प्रमुख माग, यो देशको युवा आन्दोलनको प्रमुख समस्या, आज हाम्रो युवाहरूको प्रमुख जगडीको समस्या भनेको बेरोजगार हो। र अब राष्ट्रिय युवा सङ्घ नेपालको योजना भनेको बेरोजगारीको अन्त्य, आत्मनिर्भरताको अभियान। अब हामी 3 वर्षमा 3 लाख युवाहरूलाई उद्यमी बनाएर 3 वर्षमा कम्तीमा पनि 30 लाख युवाहरूलाई रोजगारी दिने यात्रामा अगाडि बढेको छौँ। अब हाम्रो यात्रा भनेको आत्मनिर्भरताको यात्रा हो। अब हाम्रो युवाहरूलाई अनिवार्य पेसा व्यवसायमा राख्छौँ। अब हाम्रो युवाहरू बेरोजगारी हुनु पर्दैन। अब हाम्रा युवाहरू अनिर्णयको बन्दी भनेर, फ्रस्ट्रेसन भनेर, मेन्टल हेल्थको समस्या भनेर हिँड्न पर्दैन। मेन्टल हेल्थ अब यो सामाजिक अराजकतालाई दिने हो, फ्रस्ट्रेसन सामाजिक अराजकतालाई दिने हो। हाम्रा युवाहरू अब उद्यमी बन्ने हो, आत्मनिर्भर बन्ने हो र देशभरको युवाहरूलाई अब रोजगार दिएर अगाडि बढ्ने युवाहरू हो। त्यही कारणले राष्ट्रिय युवा सङ्घ नेपालको अहिलेको निष्कर्ष भनेको, राष्ट्रिय युवा सङ्घ नेपालको अहिलेको प्रमुख उद्देश्य भनेको यो देशको रोजगारीको अन्त्य र उद्यमशीलताको उदय, स्टार्टअपको उदय, एन्टरप्रेनरसिपको उदय र रोजगारको सिर्जना हो। त्यही कारणले अब हामीले 1 नम्बर यो देशको अराजकतालाई तलाउनेछौँ, 2 नम्बर सामाजिक अराजकतालाई तलाउनेछौँ र 3 नम्बर देशका युवाहरूलाई रोजगार दिनेछौँ र आत्मनिर्भर बनाउनेछौँ, उद्यमी बनाउनेछौँ। धेरै घोषणा नगरौँ, धेरै योजना नबनाऊ। आज नेकपा एमाले ल्याएको योजना, राष्ट्रिय युवा सङ्घले ल्याएको योजना, आफ्नो दिमाग विचार भिजन केही छैन, सोच विचार केही छैन। हाम्रो योजनालाई, हाम्रो सर्कुलरलाई, हाम्रो परिकल्पनालाई एआईमा पठाएर त्यसलाई रिभाइज गरेर योजना ल्याएको हामीले तथ्य पाएको छौँ। यस्ता चोरहरूलाई जहिलेसुकै चोर्न पछि लाउने हो। हामी नयाँ भिजन नयाँ गतितिर अगाडि बढिराख्ने हो। चाहे एउटा भर्खरै चोर निक्लेको थियो, टुकुचामा के गर्छु भन्ने चोर भर्खर जन्मिएको थियो, चाहे अर्को चोर छ, उनको लागि नयाँ कानुन नयाँ संविधान ल्याइदिनु पर्नेछ। कस्तो चोर भने म त डाकु हो तर उन्नत डाकु हो, म त चोर हो उन्नत चोर हो, म त ठग हो उन्नत ठग हो। एक गाँठे नेपालको संविधानले ठगलाई पनि उन्नत गरिदिने ल्याइदिनु पर्ने। अनि अराजकता खुल्ला कसलाई गाड्ने कुरा गरे हो? आफैलाई। भर्खरै मैले कान्तिपुर टेलिभिजन एक दुईवटा अनलाइन टेलिभिजनमा हेरेको थिएँ, देशभरको स्थानीय तहमा कति पुँजी खर्च भयो, कसले कति खर्च गर्यो भन्दा लिस्ट खर्च गर्नेमा हाम्रो काठमाडौँ महानगरपालिका आएको थियो। मलाई एकदमै दुःख लाग्यो, किन भन्दा धेरै प्रदेश सरकारभन्दा ठुलो बजेट छ काठमाडौँ महानगरमा। हामी जस्ता लाखौँ युवाहरूको आशा छ काठमाडौँ महानगरमा। हिजो कोभिडमा हामीले 4 अर्ब छुट्याएर काठमाडौँलाई ब्युटिफिकेसन गर्नुपर्छ भनेर फुटपाथलाई ब्युटिफिकेसन गर्ने यात्रा आज बल्ल पुरा हुँदैछ र हामीले बनाएको ब्युटिफिकेसन फुटपाथ र त्यो बेला लगाएको मास्कलाई हटाउनु पर्छ भनेर गरेको कालो पत्रे चोरेर भिडियो बनाएर चर्चा बन्ने यो काठमाडौँ महानगरको चोर शैली अब बन्द हुन्छ। त्यही कारणले चोरको संज्ञा दिएको मैले। हामीले काम गर्ने, हामीले विकास गर्ने नि चोरेर फोटो बेचेर आफूलाई चर्चित ठान्ने अब यात्रा अन्त्य भयो। हिजोसम्म हामी चुप लागेर बसेको थियौँ। किन चुप लागेर बसेको थियौँ? पटक पटक विवाद आयो, पटक पटक फन्डा आए, कहिले खुलेआम रेस्टुरेन्टमा गाँजा खाएर झगडा गर्यो, तोडफोड गर्यो भनेर हामीलाई आरोप आयो। कहिले रेस्टुरेन्टमा खुलेआम गाँजा खाएर हाम्रो रेस्टुरेन्टको स्टाफहरूलाई ह्यारेस गरियो भनेर हामीलाई चर्च कम्प्लेन आयो। कहिले खुलेआम वडा अध्यक्षहरूलाई ह्यारेस गरियो भनेर कम्प्लेन आयो। कहिले खुलेआम कर्मचारीहरूलाई यो काम गर्न त तँलाई मैले सिद्ध्याउँछु भनेर ह्यारेस गर्यो भनेर कम्प्लेन आयो। कहिले खुलेआम कर्मचारीहरूलाई यति टेन्डर जिक र यो टेन्डर यसलाई दिए न त तँलाई म सिद्ध्याउँछु भनेर ह्यारेस गर्यो भनेर कम्प्लेन आयो। खुलेआम नीतिगत भ्रष्टाचार गरेको छ, सामाजिक सञ्जालको बेफाइदा उठाएको छ अनि आफूलाई हिरो सम्झेको छ। जबसम्म हामीले किन यति धेरै कम्प्लेन हुँदा नि चुप लागेर बस्यौँ, किन यति धेरै कम्प्लेन हुँदा नि हामीले कानमा तेल हालेर बस्यौँ भनेको एउटा युवा हो केही गर्छ कि भन्ने आशले हो। युवाहरूले युवालाई सपोर्ट गर्नुपर्छ भनेर आशले हो। युवाहरूले युवालाई सपोर्ट गरेन देश बन्दैन भनेर आशले हो। आज कस्तो युवाको लागि चुप लागेर बसिएछ भने जहिले हेऱ्यो जहिले हेऱ्यो त्यही एमाले गरेको कार्यक्रमको चोरेको छ, हाम्रो विकासको चोरेको छ अनि आफूले गरेको छ भनेर प्रचार गरेको छ। हुँदा हुँदा आफू केही पनि काम नगर्ने, सबैभन्दा कमजोर स्थानीय तहको रूपमा सार्वजनिक हुने अनि न विकास गरेको छ, न काम गरेको छ, न कुनै ऊर्जा ल्याएको छ, न युवाहरूको विषयमा कुनै एउटा घोषणा गरेको छ, न एउटा कुनै नयाँ काम गरेको छ। अनि भनेको छ एउटा तथ्य के गर्नुहोस्, क्षमता, क्यापासिटी, आत्मबल, इच्छा शक्ति, यो भनेको लिमिटेसन हुन्न। फेरि पनि सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। क्षमता, आत्म क्षमता, इच्छा शक्ति, निर्णय शक्ति, काम गर्ने इच्छा, विकास गर्ने इच्छा, समृद्ध बनाउने इच्छा, यो देशलाई विकसित बनाउने इच्छा, सबैको पनि लिमिटेसन हुन्न, यो अनलिमिटेड हुन्छ। आफूले काम गर्न नसक्ने, 5 मिनट भाषण गरेर मञ्चमा बोल्न नसक्ने, एकचोटि पत्रकार सम्मेलन गरेर प्रेस कन्फरेन्स गर्न नसक्ने, एकचोटि पत्रकारको अगाडि खुल्ला आँखा लिएर सिधा स्ट्रेट हेरेर नजर जुदाउन नसक्ने, जहिले टिल्लो परेर बन्द कोठामा कालो चस्मा लगाएर टिपको भरमा अब बोल्ने चाहिँ कुनै नेपालले छैन। राष्ट्रिय युवा सङ्घ नेपालको युवा जस्तो हुनुपर्छ, ह्यान्डसम, रहरलाग्दो, भरलाग्दो नकल पार्न कालो चस्मा लाउँछ हाम्रो युवाहरूले। तर हाम्रो युवाहरूले ड्रग्स एब्युज गरेर आँखा रातो छोप्न कहिल्यै कालो चस्मा लाउँदैन। यो युवा सङ्घ भनेको। अनि आफ्नो क्षमतालाई नजरअन्दाज गर्छ भनेर, आफ्नो लिमिटेसन संसार जनताले बुझ्छ भनेर, आफ्नो लिमिटेसन अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा थाहा पाउँछ भनेर अरूलाई आरोप लगाएर आफू जहिले राम्रो बन्छु भन्ने सपना अब बन्द गरे हुन्छ। आजबाट राष्ट्रिय युवा सङ्घ नेपालले यो देशको युवा शक्तिहरू, राष्ट्रप्रेमी देशभक्ति युवाहरूको स्वयंसेवक निर्माण गरेर अगाडि बढेको छ। यस्ता अराजकतालाई तलाउन, त्यही कारणले आज स्पष्टसँग तपाईँहरूले बुझ्न जरुर छ, आजबाट हाम्रो सामाजिक सञ्जाल कब्जा हुन्छ, अराजकतालाई बन्द हुन्छ र विभिन्न खाले नयाँ पुरानो जस्ता सुकै अराजकतालाई तलाउँछौँ। सामाजिक राष्ट्रिय तत्त्व एक हुन्छ, राष्ट्रिय भावना एक हुन्छ, समाजको विकास एक हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ, नीतिगत भ्रष्टाचार होस् या सबै संस्थागत भ्रष्टाचारको अन्त्य हुन्छ। जबसम्म यो देशमा केपी ओली र नेकपा एमाले छ, जबसम्म यो देशमा राष्ट्रिय शक्ति छ तबसम्म कसैले पनि भ्रष्टाचार गर्छु भनेर नसोचे हुन्छ, कुनै भ्रष्टाचारीहरू बाँचेर हिँड्छु भनेर नसोचे हुन्छ, अनि आफूले भ्रष्टाचारीलाई बचाएर अरूलाई आरोप लगाउने प्रपञ्च पनि नगरे हुन्छ। हाम्रो पार्टी नेकपा एमाले कति अनुशासित छ, कति नैतिकवान छ भन्ने कुरो हाम्रो पार्टीलाई हेरे हुन्छ। त्यो ढङ्गले हामीले अगाडि बढाएको छौँ र यदि यस्ता खाले तत्त्वलाई तलाइएन भने देश बन्नेवाला छैन। त्यही भएर आजको स्वयंसेवक बेलामा मैले देशप्रेमी राष्ट्रभक्त युवाहरूको आज हामी युवाहरू हामी केही गर्छौँ, हामी थाक्दैनौँ, अगाडि बढ्छौँ र यो देश निर्माण गर्छौँ, समृद्ध नेपाल निर्माण गर्छौँ भन्ने अठोटका साथ, उद्देश्यका साथ, एक ढिक्का, एक पन, एक मन, एक बाचाका साथ अगाडि बढ्यो बढ्यो बढ्यो, यही उद्घोष गर्दै मैले आजको यो राष्ट्रिय स्वयंसेवक भेलाको अध्यक्षता गर्नेछु। र मैले धेरै विषयहरू यहाँहरूको माझमा भनिनँ, मैले मुख्य विषयहरू मात्रै आज यहाँ भने र बाँकी विषयहरू फेरि हाम्रो आन्तरिक सङ्गठनमा निर्माण गर्नेछौँ, आन्तरिक सङ्गठनमा अगाडि बढाउनेछौँ। तर समाजको ज्याजती, समाजको अतिपन, अतिवादी शक्तिहरूलाई अब हामी सहेर बस्दैनौँ। यो ज्याजतीको विरुद्ध हामी भण्डाफोर गरेर अगाडि बढ्छौँ। अब के हो सत्य तथ्य बाहिर आउनु पर्यो, ब्ल्याक एन्ड व्हाइट भएर अगाडि बढ्नु पर्यो। समाज एमाले के हो र एमाले भन्दा बाहिरको समाज के हो, यो छुट्टिनु पर्यो, फरक हुनु पर्यो। यो यात्रा हो। त्यही कारणले एमाले भनेको यो देशको राष्ट्रवादी शक्ति हो, एमाले भनेको यो देशको राष्ट्रियताको शक्ति हो, एमाले भनेको यो जनताको शक्ति हो, एमाले भनेको नेपाल र नेपालीको शक्ति हो, एमाले भनेको अब हाम्रो विकास दर्बिलो अर्थतन्त्रको एउटा प्राण हो, एमाले भनेको हाम्रो अगाडि विकसित मुलुक निर्माण गर्ने जनताहरूको प्राणको एउटा अभियान हो। त्यही कारणले एमाले र गैर एमालेमा छुट्टिने अभियान हो यो आजको स्वयंसेवक मेला। एमाले र गैर एमालेको स्थानीय तहका जनप्रतिनिधिहरू छुट्टिनुपर्छ, एमाले र गैर एमालेको सांसदहरू छुट्टिनुपर्छ, एमाले र गैर एमालेको हाम्रा युवा नेताहरू पनि छुट्टिनुपर्छ। एमालेलाई हेर्दाखेरि मनमा आनन्द, छातीमा चौडा र देशप्रतिको भावना, आत्मा भावना, हामीप्रतिको आशा भरोसा प्रकट हुनुपर्छ। हामीप्रति देशप्रतिको आशा भरोसा एमाले पनमा हुनुपर्छ। यो स्वयंसेवक भेलाको निष्कर्ष। त्यही कारणले यही विषयलाई अगाडि बढ्नेछौँ र आजको कार्यक्रमको अध्यक्षता गर्दै सम्पूर्ण देशप्रेमी स्वयंसेवकहरूमा फेरि पनि हार्दिक अभिवादन, हार्दिक लाल सलाम प्रकट गर्दछु। Thank you so much.